है प्रभु येशू ख्रीष्टको जिउँदो पवित्र प्यारो नाममा जय मसीह। म तपाईँहरू सबैजनालाई आज यति बेला परमेश्वरको वचनमा स्वागत गर्न चाहन्छु र हामी यो परमप्रभुले ठहराउनु भएको चाडको उपवासको 22वां दिनमा हामीहरू छौँ र तपाईँहरू जतिजना पनि परमप्रभुको नाउँमा आउनुभएको छ, परमेश्वरको वचनले भन्छ परमेश्वरको नाउँमा आउनेहरू धन्यको। हामी अरू कुनै पनि नाममा आउनु हुँदैन। हामी न त स्पिकरको नाममा आउनुपर्छ, न त सेवकाईको नाममा आउनुपर्छ, न त कुनै पनि नाममा आउनु हुँदैन। हामी परमप्रभुको नाममा आउनुपर्छ, किनभने जब हामी परमप्रभुको नाममा आउँछौँ, वचनले भन्छ हामीहरू धन्यको हुन्छौँ। We become blessed. अनि तब परमेश्वरले हामीलाई आशिष, सियोनबाट आशिष दिनुहुन्छ। आज हामी परमेश्वरको वचनलाई सिक्दैछौँ। अस्ति हामीले पहिलोटो फलको चरित्रहरूलाई सिकिरहेका छौँ। तपाईँहरू मसँग नोट्समा हुनुहुन्छ होला, तपाईँले नोट्स डाउनलोड गर्नुभयो होला, अहिलेसम्म त प्रिन्ट आउट पनि गरिसक्नुभयो होला, जससँग प्रिन्टरको प्रावधान छ। तपाईँले गर्नुभएको छ भने हामी थर्ड नम्बरमा अस्ति पुग्दा पुग्दै छोडेका छौँ। अनि यो कुरालाई एक्सप्लेन गर्नु म चाहन्छु। हामीले यो दिनहरूमा एउटा शक्तिशाली कुरा चाहिँ के बुझिरहेका छौँ भन्दाखेरि चाहिँ कोहरू चाहिँ पहिलो पुनरुत्थानमा उठाइन्छ भन्ने कुरालाई हाम्रो आफ्नै राइचियस स्ट्यान्डर्ड्सहरूले हुँदैन, या भुलको शिक्षाले पनि हुँदैन। जसरी पावलले भनेको छ, हामीले भनेका कुराहरू भुलबाट, एररबाट, थेसलोनिकीको मण्डलीलाई भनेको छ, एररबाट, थुप्रो कुरामा एरर्स मान्छेको आफ्नै। जब पनि हामी परमेश्वरको वचनको सत्यतालाई मान्नु चाहँदैनौँ नि, त्यहाँदेखि हामी हाम्रो आफ्नै एरर्सहरूलाई अगाडि लिएर आउन चाहन्छौँ अनि त्यसलाई नै हामी जबरजस्ती जबरजस्ती सही बनाउन खोज्छौँ। त केही छैन। यदि मान्छेलाई त्यस्तो लाग्छ भने त्यससँग पनि हाम्रो लडाइँ छैन, किनभने एक दिन परमेश्वरले न्याय गर्नुहुन्छ। तर हामीले जहिले पनि वचनको स्ट्यान्डर्डलाई, वचनको अन्डरस्ट्यान्डिङलाई हामीले बुझ्न आवश्यक हुन्छ। आज हामी परमेश्वरको वचनबाट हेर्दैछौँ, सिक्दैछौँ। अनि यो सिक्दै गर्दाखेरि म विश्वास गर्छु तपाईँहरूको जीवनमा यो परमप्रभुले ठहराउनु भएको चाडको सत्यतालाई बुझ्दै गर्दाखेरि हाम्रो जीवनमा हामी सत्यतामा आउँछौँ। अनि शक्तिशाली कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ शक्तिशाली कुरा हामीले परमेश्वरले ठहराउनु भएको चाड, समय, दिन, ऋतुलाई पनि बुझ्दैछौँ। है, तपाईँ कुनै मान्छेको विवाहमा जानुभयो, तपाईँको बेस्ट फ्रेन्डको विवाहमा जानुभयो, अनि विवाह सकेको पर्सिपल्ट पुग्नुभयो, विवाह चाहिँ हिजो थियो, तपाईँ पर्सिपल्ट पुग्नुभयो भने चाहिँ त्यो चाहिँ विवाहमा आएको भन्दैन। होइन, तिमी मेरो साथी नै हो, आज नै तिम्रो विवाह हो, अब तिम्रो विवाहको डेट पनि पर्सि सार ल, किनभने आज म आएँ भन्नु मिल्दैन। थुमाको विवाहको कुरा गर्दैछौँ हामीले। We are talking about his marriage. त्यसले गर्दाखेरि चाहिँ परमेश्वरले हामीलाई स्पेसिफिक, एकदम स्पेसिफाई गर्नुभएको छ ट्रुथ्सहरू चाहिँ। तर त्यो ट्रुथ्सहरूलाई, त्यो सत्यताहरूलाई त हाम्रो आफ्नै हिसाबले हामी तोडमरोड गरेर आफ्नै कुराहरू बनाउँछौँ। त्यसलाई चाहिँ धर्म भन्छ, त्यसलाई चाहिँ रिलिजन भन्छ। त्यहाँदेखि त्यसलाई प्रुभ गर्नुको लागि चाहिँ नि मान्छे फाउन्डिङ फादरको हिस्ट्री भन्न थाल्छ, जसको चाहिँ कुनै पनि ग्राउन्ड हुँदैन वास्तवमा। तर हामीसँग चाहिँ परमेश्वरको रिटर्न वर्ड छ। जेनेसिस च्याप्टर 1 देखि लिएर रेभलेसन च्याप्टर 22 सम्म छ। त्यसले गर्दाखेरि त्यो स्ट्यान्डर्डदेखि चाहिँ हामी माथि तल हुनु हुँदैन। तर बिचमा युनिभर्सल एक्सेप्टेन्स, थुप्रो आजको दिनमा नि शब्दहरू फाउन्डिङ फादर, युनिभर्सल एक्सेप्टेन्स है मानेर लिएर आएको। प्रभुले भन्नु तिमीहरू कस्तो धूर्ततासँग तिमीहरूको परम्परालाई कायम राख्नको लागि परमेश्वरको वचनलाई बङ्ग्याउँछौ भनेको छ नि। हामी परम्परालाई कायम राख्ने होइन, तर सत्यतासँग हामी अगाडि बढ्ने हुनुपर्छ। अनि म तपाईँहरूलाई के एन्करेज गर्छु, तपाईँहरू जतिजनाले जोडेर सुन्दै हुनुहुन्छ, प्लिज तपाईँले अध्ययन गर्नुहोस्, सत्यताले सुन्नुहोस्, आफै पनि हेर्नुहोस्, आफै पनि रिसर्च गर्नुहोस्। यो लास्ट 8 इयर्सदेखि हामीले यो कुरालाई सिकाइरहेको छौँ, बिता 8 वर्षदेखि। अनि त्यो सिकाउँदै गरेको कुराहरू लाई अझै ब्रेकडाउन गर्दैछौँ। यो पालिको सिजनमा हामीले ब्रेकडाउन गर्दै नोट्स पठाउँदै हेर्नुहोस् भनिकन, किन भन्दाखेरि चाहिँ तपाईँले चाहिँ सत्यतासँग चाहिँ राम्रोसँगले परिचित होस् भनिकन। नुह एक्लै सत्य थियो, है। नुह सत्य हुनुदेखि डराएन, किनभने उसले सत्यलाई जानेको थियो, चिनेको थियो। अनि उसले सत्यलाई जानेको कारणले गर्दाखेरि स्वतन्त्र भएको थियो। त्यो जहाज बनाउँदै गर्दाखेरि नुह एक्लै थियो, he was alone. तर भए तापनि ओ सबै भिड एकातिर लाग्यो भनेर ऊ लागेन लुत जस्तै। लुत चाहिँ नि भिडकोसँग जाने भयो, अनि त्यसले चाहिँ ठुलो विपत्ति ल्याएको छ उसको लाइफमा। सो हामी चाहिँ याद राखौँ, हामी चाहिँ सत्यतासँग हिँड्नुपर्छ। आज म तपाईँहरूलाई त्यही ट्रुथ्स बताउन गइरहेको छु र यो फिस्टमा हामी आएका छौँ। अनि एउटा ग्रेटेस्ट साइन, प्रभुको एन्ड टाइमको एउटा ग्रेटेस्ट साइन चाहिँ के भन्नुहोस् त, मानिसको हृदय चाहिँ वाक्क ब्याक्क हुन्छ, यति साह्रो वाक्क ब्याक्क हुन्छ। अनि मान्छे चाहिँ विभिन्न किसिमको पिरले, फिक्रीले थिचेर नि मान्छेको मन थुप्रोजना सत्यतादेखि बरालिन्छ। त हामी बरालिनेमा होइन, हामी चाहिँ सत्यतामा जरा, ख्रिस्टमा जरा गाड्नु भनेर परमेश्वरको वचनले हामीहरूलाई सिकाएको छ। सो हामी ख्रिस्टमा जरा गाडिकन सत्यतासँग हामीहरू अगाडि बढ्छौँ। त हुन्छ, हामीहरूले हेर्दै गरेका कुराहरू अस्तिको प्रकाशको किताब 14 अध्यायलाई तपाईँले खोल्नुहोस्। तपाईँसँग तपाईँको नोट्स छ भने नोट्सलाई पनि खोलेर तपाईँसँग राख्नुहोस्। अनि हामी प्रकाशको किताब 14बाट अध्ययन गरिरहेका छौँ। त्यो योग्यतालाई तपाईँले खोलिसक्नुभयो भने हामीहरू प्रार्थना गर्नेछौँ अनि आजको वचनभित्र हामीहरू पछि जानेछौँ। प्रकाशको किताब 14 अध्याय, प्रकाश 14 अध्यायलाई खोल्नुहोस्। ओके, तपाईँहरूले खोल्नु भने आउनुहोस्, हामीहरू यति बेला प्रार्थना गरौँ अनि परमेश्वरको वचनलाई हामीहरू सिक्न जानेछौँ। धन्यवाद प्रभु, हामी आज तपाईँको वचनलाई सिक्न जान्दछौँ, हामीलाई सहायता गर्नुहोस्। पवित्र आत्मा हामीलाई सिकाउनुहोस्। पवित्र आत्मा हामी तपाईँको सत्यतासँग परिचित हुन सकौँ। आज प्रभु हामी यो सत्यतालाई सिक्दै गर्दाखेरि प्रभु हामी यो सत्यतासँग अगाडि बढ्न सकौँ। प्रभु तपाईँको वचनले भन्छ, यदि तिमीहरू मेरो वचनलाई पालन गर्यौ भने, मेरो वचनमा रह्यौ भने तिमीहरू मेरो चेलाहरू हौ। तब चाहिँ तिमीहरूले सत्य के हो त्यो जान्नेछौ अनि सत्यले तिमीलाई स्वतन्त्र तुल्याउँछ। धन्यवाद पवित्र आत्मा, यो समयलाई हामी तपाईँको हातमा राख्छौँ। आज सिकेको वचनलाई प्रभु तपाईँको रगत लाउँछौँ। धन्यवाद प्रभु, यो समय, यो घडी, हाम्रो जीवन, हाम्रो प्राण, हाम्रो आत्मा, हामी सम्पूर्ण कुरालाई हामी तपाईँको हातमा राख्दछौँ। यो वचन बोल्नलाई बिना पक्षपात, विचारलाई नमिसाइकन जस्तो छ सफा सत्य, प्रभु सत्यतालाई फेरबदल नगरिकन सही प्रकारले भन्नलाई मेरो ओठलाई वेदीको आगोले डामिदिनुहोस् प्रभु। अनि सत्यतालाई सुन्ने कानहरू पनि खोलिदिएको होस्। तपाईँको वचनमा लेखेको छ, हे प्रभु तपाईँले मलाई दिनुभएको कसैलाई पनि मैले गुमाइनँ, आज कोही पनि यो सत्यतादेखि नगुमिएको होस्। अनि प्रभु हामी सत्यतासँग अगाडि बढ्न सकौँ। धन्यवाद, यो समयलाई हामी तपाईँको हातमा राख्दै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नामले, आमेन। हुन्छ। सो तपाईँले प्रकाशको किताब 14 अध्यायलाई खोल्नुभयो भने यो अस्तिको नोट, अस्ति के हेर्दै थियो भन्ने कुरा अलिकति म तपाईँलाई देखाइदिनु पर्यो। अनि यो नक्सालाई हामीले हेरिरहेका थियौँ। अनि यो एउटा म्याप, यहाँ एउटा म्याप देख्छौँ हामी। अनि यो चाहिँ यो अन्तिम समयको एन्ड कसरी हुन्छ भन्नेकन यो म्यापलाई हामी देख्छौँ। सो यसमा हामीले घृणा, सतावट, महासङ्कट, घृणा, सतावट, सङ्कष्ट, पीडा, रुवाई, अनि यो काइन्डली देखाइदिनुहोस् मिडिया टिमले। अनि त्यसको बादमा महासङ्कष्टको वर्ष, ख्रिस्टको पुनरागमन, अनि त्यहाँदेखि सेतो सिंहासनको न्याय, अनि नयाँ आकाश र नयाँ पृथ्वी, यो कुराहरूलाई हामीले परमेश्वरको वचनबाट सिकिरहेका थियौँ। अनि जब हामी परमेश्वरको वचनसँग हिँड्दै गरेका हुन्छौँ, हामी थुप्रो कुराहरूबाट जान्छौँ, हामी थुप्रो ठाउँहरूबाट जान्छौँ जहाँ चाहिँ हामी घृणा, सतावट, सङ्कष्ट, पीडा अनि रुवाई हाम्रो जीवनमा हुन्छ। मैले तपाईँहरूलाई भन्दै थिएँ, यो चाहिँ नर्मल क्रिस्चियन लाइफ हो। This is a normal Christian life. एउटा सामान्य ख्रिस्टीय जीवनभित्र चाहिँ प्रभुले भन्नुभएको छ, तिमीहरू संसारका होइनौ।
तिमीहरू संसारका होइनौ, संसारको हुँदो हो त संसारले तिमीहरूलाई प्रेम गर्ने थियो आफ्नो ठानी, तर तिमीहरू संसारको होइनौ भनिकन परमेश्वरको वचनमा भनेको छ। अनि हामी संसारको नभएको कारणले गर्दाखेरि, संसारले हामीलाई माया गर्दैन, संसारबाट हामीले घृणा पाउँछौँ, संसारबाट हामीले थुप्रो कुराहरू पाउँछौँ। तर त्यहाँ जाँदै गर्दाखेरि कतिपल्ट के हुन्छ भने हामी डराउँछौँ, हामी यति साह्रो डराउँछौँ, हाम्रो मन अत्तालिन्छ। सो येशू ख्रीष्टले चेलाहरूलाई एउटा कुरा भन्नुभयो, तिमीहरू संसारको हुँदो हो त संसारले तिमीहरूलाई आफ्नो ठानी माया गर्थ्यो। त मैले अस्ति पनि तपाईँहरूसँग सेयर गर्दै थिएँ, कतिपल्ट हामी के भन्छौँ भने ओ प्रभुलाई चिन्ने मान्छेहरूले खेदो गर्यो, प्रभुलाई न। मेरो आफ्नै लाइफमा सबैभन्दा बेसी खेदो मैले कहाँ अनुभव गरेको छु भन्दाखेरि चाहिँ मेरो आफ्नै लाइफमा सबैभन्दा बेसी खेदो चाहिँ मैले प्रभुलाई विश्वास नगर्नेबाट होइन, प्रभुलाई विश्वास गर्नेहरूको लाइफबाट मैले अनुभव गरेको छु। किनभने एभ्री टाइम जब पनि सत्यतालाई बोल्ने कोसिस गरेको छु, त्यो बोल्नेलाई दबाउने मान्छेहरू बाहिरको मान्छे छैन, भित्रकै मान्छे हुन्छ। ओ यो रङ हो, यो झुटा हो है, अनि त्यो भन्ने थुप्रो कारणहरू हुन्छ है। फर्स्ट एउटा कारण देखेको त आरिस लागेर गर्दो रहेछ मान्छेले। नम्बर 2 प्रभुलाई नचिनेको कारणले गर्दाखेरि गर्दो रहेछ। अनि थर्ड चाहिँ हृदयभित्र हाम्रो जातिमा एउटा परिवर्तन आओस् भन्ने त्यो प्रेरणै नभएको कारणले गर्दाखेरि है, एउटा कुरा जो आफ्नो मान्छेको सिम्पल पावरमाथि आधारित छ नि, त्यसलाई स्थापित गर्नलाई गरिरहेको देख्छु। त्यसो त्यो नर्मल हो, त्यो कुरालाई लिएर हामी अत्तालिँदैनौँ। किनभने प्रभुले भन्नुभयो घरको मालिकलाई त बालजिबुल भन्छ भने तिमीहरूलाई किन भन्दैन? यदि तिनीहरूले मलाई खेदो गर्यो भने तिमीहरूलाई पनि गर्छ, यदि तिनीहरूले मलाई विश्वास गर्यो भने तिमीहरूको कुरालाई पनि विश्वास गर्छ। So there is no question. होइन भने चाहिँ हामी प्रभुलाई भन्छ नि, ओ प्रभु हबक्कुकले जस्तै भन्नु मनपर्छ नि, कहिले न्याय गर्नुहुन्छ है? त्यो प्रश्न त त्यो मण्डपको मुनि भएको शहीदहरूको पनि छ, प्रभु कहिले न्याय गर्नुहुन्छ, कहिले न्याय गर्नुहुन्छ? त अब यो नक्सालाई हेर्दै गर्दाखेरि सबैभन्दा पहिला चाहिँ एउटा घृणा, सतावट है, सङ्कष्ट, पीडालाई हामीले हेर्दै थियो। सबैभन्दा पहिला एउटा नर्मल क्रिस्चियन लाइफ, एउटा सामान्य इसाई जीवनको। सो यो चाहिँ दोस्रो तिमोथी 3 अध्यायको 12 पद अनुसार चाहिँ यीशु ख्रीष्टमा भक्तिसँग जीवन जिउनेहरू। एकैछिन त्यो खोलौँ हामी, अनि म फेरि अहिले त्यो क्वालिफिकेसनमा आउँछु। दोस्रो तिमोथी 3 अध्यायलाई एकैछिन खोल्नुहोस्। यहाँ के भनेको छ भने नि, दोस्रो तिमोथी 3 अध्याय चाहिँ अन्तिम दिनको चिन्हहरूको बारेमा कुरा गरेको छ। अन्तको दिनमा चाहिँ मान्छेहरू कस्तो हुन्छ भन्दाखेरि चाहिँ स्वार्थी हुन्छ भनेको छ। स्वार्थीदेखि सुरु भएको छ, धनको लोभ है, त्यहाँदेखि कस्तो कस्तो भनेको छ भन्दाखेरि आफैलाई मात्रै माया गर्ने, रुपियाँ पैसाको लोभ गर्ने, घमण्डी, हट्टी, अरूको बदनाम गर्ने, अरूको बदनाम गर्ने है, अरूको बदनाम गर्ने, आमा बाबुको आज्ञा पालन नगर्ने, बैगुने, अपवित्र, स्वाभाविक प्रेम रहितका, खुसी पार्न नसकिने, अरूको बदख्वाई गर्ने, दुराचारी, क्रूर, असल कुरालाई घृणा गर्ने, विश्वासघाती, उत्तौला र अहङ्कारले फुलेका र परमेश्वरलाई भन्दा सुख विलासलाई प्रेम गर्ने हुन्छ। भक्तिको भेष चाहिँ लिने तर शक्तिलाई इन्कार गर्ने। सो के भन्छ, भक्तिको भेष चाहिँ लिन्छ तर पवित्र आत्मालाई विरोध गर्छ, चङ्गाइलाई विरोध गर्छ, मतलब एनिथिङ जो चाहिँ which has to do with the power of God त्यसलाई चाहिँ विरोध गर्छ या त कन्ट्रोल गर्छ, दुईटामा एउटा। कि चाहिँ कसैले चाहिँ विरोधै गरिहाल्छ कम्प्लिटली, कसैले चाहिँ कन्ट्रोल, त्यसलाई यस्तो पक्रिकन नियन्त्रण गर्ने कोसिस गर्छ। त्यसको बादमा के हुँदैछ, बाइबलले भनेको छ यस्तो मानिसहरूदेखि चाहिँ तिमीहरू अलग बस। त्यो मानिस धन्यको हो जो दुष्टको युक्तिमा चल्दैन, पापीको मार्गमा खडा हुँदैन, गिल्ला गर्नेको बैठकमा बस्दैन, तर परमेश्वरको व्यवस्थामा त्यसले दिन रात ध्यान दिन्छ। भजन सङ्ग्रह 1 अध्याय त सबैजनाले घरमा टालेको हुन्छ, तर फेरि परमेश्वरको व्यवस्थालाई नै विरोध गर्छ। सो धन्यको मान्छेले चाहिँ परमेश्वरको व्यवस्थामा चाहिँ दिनरात के गर्छ, ध्यान दिन्छ है। सो त्यसको बादमा के भन्दैछ, अब त्यहाँदेखि 6 पदमा लेखेको छ, किनभने तिनीहरूमध्ये कोही कोही घर घर पसिकन पापले थिचिएका र विभिन्न मनोभावको कब्जामा परेका कमजोर स्त्रीहरूलाई आफ्नो अधीनमा पार्छ। किन चाहिँ हामीले सत्यतालाई पक्रिनुपर्छ भन्दाखेरि चाहिँ तपाईँ विभिन्न मनोभावमा छ, तपाईँको विचारहरू मतलब फिक्स छैन, प्रभुमा फिक्स छैन, एउटाले यसो भन्छ त्यतै लाग्छ, त्यसोले अर्कोले त्यसो भन्छ, हो त्यस्तोहरू चाहिँ छिट्टो यस्तो मान्छेहरूको कब्जामा पर्छ अरे। विभिन्न मनोभाव भएको स्त्रीहरूलाई चाहिँ के गर्छ अरे भन्दाखेरि चाहिँ यिनीहरूले कब्जामा पार्छ। जुन स्त्रीहरू सिक्न त सधैँ सिक्छ तर सत्यताको ज्ञानमा आउँदैन। हेर्नुहोस् है, तपाईँ र मैले सिकेको कुराले चाहिँ हामीलाई सत्यताको ज्ञानमा पुर्याउनुपर्छ। Knowledge of the truth. Truth चाहिँ को हुनुहुन्छ? ख्रिस्ट हुनुहुन्छ है। विरोधमा पुर्याउँदैछ सिकेको कुराले, निन्दामा पुर्याउँदैछ सिकेको कुराले, ठट्टामा पुर्याउँदैछ, यस्तो पो अरे त्यस्तो पो अरे, हो थुप्रो खबर आउँछ मेरोमा पनि, यस्तो भन्दैछ त्यस्तो भन्दैछ, okay all right, no worries. मान्छेले सिक्दै गरेको कुराले चाहिँ कहाँ पुर्याउँदैछ? सत्यताको ज्ञानमा पुऱ्याएको छ कि छैन? ख्रिस्टलाई चिन्नु दिएको छ कि छैन? पहिलोटे फल हुनु दिएको छ कि छैन? यदि तपाईँलाई भेरी सिम्पल हेर्नुहोस्, मान्छे नि भ्रममा पार्नेहरू थुप्रो छ, अनि त्यो भ्रममा पार्ने कुराहरू पनि भेरी कन्भिन्सिङ हुन्छ। तर त्यसको एउटा साइन चाहिँ तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ नि सत्यताले चाहिँ जहिले पनि फर्स्ट फ्रुट हुनेमा पुऱ्याउँछ, सत्यताको ज्ञानमा पुऱ्याउँछ। होइन भने चाहिँ त्यसलाई नै इन्कार गर्छ, ओ त्यस्तो पनि कहिले हुन्छ भन्ने सकिगयो। उनीहरूको थियोलोजी त्यति मात्रै हो, त्यस्तो पनि कहिले हुन्छ सकिगयो, हुँदैन, किनभने ऊ होइन, अरू पनि हुन सक्दैन है। तर यो हामी चाहिँ सत्यतालाई सिक्दाखेरि चाहिँ सत्यताको ज्ञानमा पुग्नुपर्छ। हेर्नुहोस्, त्यो सिकोस् भनेर आज हामी सबै नोट्सहरूदेखि लिएर सबै कुरालाई उपलब्ध गराउने कोसिस गरिरहेको छौँ। सो म तपाईँहरूलाई एन्करेज गर्छु, सिक्नुहोस् यो वचनलाई, सिक्नुहोस्। भजन सङ्ग्रह 1 अध्यायले राम्रोसँगले भनेको छ, धन्यको मान्छे चाहिँ त्यो हो जसले दिनरात परमेश्वरको व्यवस्थामा ध्यान दिन्छ। भजन सङ्ग्रह 1 अध्याय चाहिँ एकदम क्लियरली भनेको छ है, को चाहिँ धन्यको हो? जसले चाहिँ दिनरात परमेश्वरको व्यवस्थामा ध्यान दिन्छ। ओ केही भन्ने बित्तिकै ओ व्यवस्था सकियो टल्यो भन्नेहरू चाहिँ अब कहाँसम्मको सही हो तपाईँ आफै बुझ्नुहोस्, किनभने अब आफैले किटान गरेर भनेको कुराहरू आफै बुझिरहेका छैन। सो यहाँ के भन्दैछ हेर्नुहोस्, त्यसको बादमा जुन 8 पदमा भन्दैछ, यान्नेस र याम्ब्रेसले मोसाको विरोध गरे जस्तै यी मानिसहरूले पनि सत्यताको विरोध गर्छ। सो यो स्पिरिट हो, यान्नेस र याम्ब्रेस भन्ने, it is a name of the spirit. त्यो समयमा चाहिँ जादुगरहरू थियो। मोसाले चाहिँ परमेश्वरले भन्नुभएको काम अनुसार आश्चर्य काम देखाउँदै थियो, यिनीहरूले चाहिँ अर्कै जादु चलाउँदै थियो, मिश्रको ज्ञान चलाउँदै थियो। त्यस्तै हुन्छ सेम। सो तपाईँ चाहिँ सत्यसँग अलाइन हुनु भएन भने सजिलोसँगले डिसिभ हुनसक्छ। सो बाइबलले भन्दैछ, यान्नेस र याम्ब्रेस जस्तै मोसाको विरोध गरे जस्तै यी मानिसहरूले पनि सत्यको विरोध गर्छन् र यी मानिसहरू भ्रष्ट दिमागको र नक्कली विश्वासको हुन्छ। नक्कली विश्वास, किनभने सक्कली विश्वासले चाहिँ कहिले पनि पापमा लिड गर्दैन। पापको परिभाषा पहिलो यूहन्ना 3 अध्यायको 4 पद अनुसार चाहिँ व्यवस्थाको विरोध हो। पाप भनेको नै व्यवस्थाको विरोध हो। सो यहाँ भन्दैछ, तर तिनीहरू अझै टिक्ने छैनन्, किनकि ती दुई मानिसको जस्तै यिनीहरूको मूर्खता पनि सब कहाँ प्रकट हुन्छ। जुन दिन नि पहिलोटे फलहरू उठाइन्छ नि सबै प्रकट हुन्छ। त्यो दिन चाहिँ नि हेरेको हेरेकै हुन्छ, हेरेको हेरेकै हुन्छ। किनभने त्यो चाहिँ त्यहाँदेखि चाहिँ थुमाको बदला लिने दिन सुरु हुन्छ, क्रोधको दिन सुरु हुन्छ। अनि त्यसको बादमा के भन्दैछ भने पावलले तिमोथीलाई भन्दैछ, अब तिमी त तिमीले मेरो शिक्षा, मेरो चरित्र, मेरो जीवनको लक्ष्य र मेरो विश्वास, मेरो धैर्य गरी मेरो प्रेम, मेरो स्थिरता देखेका छौ। मेरो सतावटमा, मेरो कष्टहरूमा, अखयामा, आइकोनियममा र लुस्त्रामा म माथि के पर्न आयो र कस्ता कस्ता सतावटहरू सहे तापनि ती सबैबाट प्रभुले मलाई बचाउनु भयो। ख्रिस्ट यीशुमा भक्तिसँग जीवन बिताउने इच्छा गर्नेहरू सबैजना सतावटमा पर्छ। यो भर्स अस्तिदेखि मैले तपाईँलाई भन्दैछु है, तपाईँले याद गर्नु भएको छ कि छैन? यीशु ख्रिस्टमा भक्तिसँग जीवन बिताउनेहरू चाहिँ सबैजना नै खेदोमा पर्छ। सो तपाईँको लागि खेदो छ वचनको खातिर आयो भने चाहिँ that is a normal Christian life, सामान्य इसाई जीवन हो। तर अलिकति यस्तो भन्दैछ अरे, अलिकति त्यस्तो भन्दैछ अरे भनेर अत्तालिनु थाल्यो भने चाहिँ तपाईँ यीशु ख्रिस्टसँग भक्तिको जीवन जिउनै चाहनु भएको छैन। त्यो चाहिँ आफ्नै सेल्फ चेक गर्नुपर्छ मैले है। सो बरुभन्दा मेरो जीवनमा भनाइ निन्दा आएन भने चाहिँ सेल्फ चेक गर्नुपर्ने साँच्ची नै ठाउँ हो। म भक्तिसँग जीवन जिउँदैछु कि आफ्नै राइचियसनेसमा जिउँदैछु? सेल्फ फरिसीहरूलाई कसले पनि विरोध गरेन, उनीहरूकोमा शक्ति थियो, उनीहरूलाई विरोध गर्ने को पनि थिएन। उनीहरूलाई विरोध गरे कि उनीहरूले लगाइदिइहाल्थ्यो चाबी, सभाघरबाट निकालिदिन्छु, कानुन चिठी पत्र के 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 लेखिदिन्थ्यो, लेखिदिइहाल्थ्यो, सकिहाल्थ्यो कुरा है। उनीहरूले त्यसको टेस्ट नै पाएन। तर प्रभुलाई चाखेर हेर्नुपर्छ हामीले। अनि त्यसको बादमा भन्दैछ 13 पद हेर्नुहोस्, तर दुष्ट मानिसहरू र ठगाहरू चाहिँ ठगेर र ठगिएर झन झन दुष्ट हुँदै जानेछ। अब यो ठगेर र ठगा भएर ठगेर दुष्ट हुँदै जानुको चाहिँ एउटा परिणाम छ। There is a result to it. त्यसको चाहिँ परिणाम छ। तीनवटा भर्सले, बाइबलमा तीनवटा भर्सले त्यसलाई बताउँछ है। त्यो चाहिँ कुन चाहिँ कुन चाहिँ हो भन्दाखेरि चाहिँ त्यो ठाउँमा तपाईँले लेखिराख्नुहोस् तपाईँको बाइबलमा। रोमीको किताब 2 अध्यायको 8 पद, रोमी 2:8 के भन्छ भने नि, तर झगडालु र सत्यको पालन नगर्ने दुष्टतामा हिँड्नेहरूमाथि चाहिँ रिस र क्रोध पर्छ। त्यो चाहिँ in the great tribulation. So यहाँ तपाईँले नक्सामा हेर्नुभयो भने, अब यो नक्सामा हेर्दै गर्नु हुँदाखेरि वर्तमान समयमा अहिले घृणा, सतावट, सङ्कष्ट, पीडा अहिले छ तपाईँलाई। तर जुन दिन उठाइन्छ नि पहिलोटे फलहरू, उनीहरूको लागि चाहिँ नि अब रोमी 8 पद, रोमी 2:8 पद अनुसार चाहिँ झगडालु, सत्यको पालन नगर्ने र दुष्टतामाथि हिँड्नेहरू चाहिँ माथि चाहिँ रिस र क्रोध पर्छ। थ्रुमाको क्रोध हो। That is the wrath of the lamb है। त्यसको बादमा त्यहाँ के भनेको छ भने नि, त्यसको बादमा फेरि दोस्रो थिस्सलुनीकी 2 अध्यायको 9 देखि लिएर 12 पदमा लेखेको छ। त्यति बेला चाहिँ शैतानले आइकन डिसिभ गर्छ, एन्टिक्राइस्ट त्यति बेला देखा पर्छ। अनि त्यसले चाहिँ नि 10 पदले भन्छ, नाश हुनेहरूलाई छलमा पार्ने समस्त दुष्टता सहित आउँछ, किनकि तिनीहरूले सत्यलाई प्रेम गर्न र त्यसरी बाँच्ने इन्कार गरे। उनीहरूले सत्यलाई प्रेम गरेन अनि सत्यद्वारा बाँच्ने पनि तिनीहरूले इन्कार गरे। त्यसै कारण तिनीहरूले झुटा कुरामा विश्वास गरून् भनेर परमेश्वरले तिनीहरूमाथि एउटा शक्तिशाली भ्रम पठाउनुहुन्छ, ताकि सत्यमाथि विश्वास नगर्ने तर अधार्मिकतामा आनन्द मनाउने सबैजना दोषी ठहरिउन्। लेफ्ट बिहाइन्ड हो, they are the left behind, छोडिएकोहरू हो यो। त्यो चाहिँ नि त्यति बेला चाहिँ नि अब यो प्रसव वेदनाको समय, महासङ्कष्टको समयमा पर्छ। मेनी पिपल will miss, थुप्रो मान्छेले नि ऱ्याप्चरलाई मिस गर्छ, थुप्रोजनाले। किनभने नि प्रभुले भन्नु, म आउँदाखेरि विश्वास गर्ने भेटाइन्छ के भनेर भन्नुहुँदैछ है। विश्वास गर्नेहरू त भटाभट उठाउनु हुँदैछ प्रभुले। परमेश्वरको वचनअनुसार के भन्दैछ, धर्मात्माहरू उठाइँदैछ, कसैले याद नै गरेको छैन भन्दैछ। उठाइँदैछ, मारिँदैछ, मर्दैछ, सो मेनी थिङ्स ह्यापनिङ। सो तपाईँ आज विश्वासको जीवन जिउनु हुँदाखेरि नि यही पृथ्वीमा न्याय पाउँछु भनेर नसोच्दा पनि हुन्छ, त्यसको लडाइँ नगर्दा पनि हुन्छ। एउटा कुरा बताइदिउँ, माथिबाट दिएको छैन भने पाउँदैन। म चाहिँ एउटा सिम्पल ट्रुथलाई विश्वास गर्छु, मलाई माथिबाट दिएको छैन भने मैले पाउँदैन। तर जो मलाई दिएको छ नि, म चाहिँ उनीहरूको ख्याल गर्छु, उनीहरूलाई चाहिँ म राम्रो स्याहार्ने कोसिस गर्छु। तर त्यसभित्र पनि मलाई माथिबाट दिएको होइन भने मेरो केही झगडा छैन, केही पनि झगडा छैन। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ एकदम क्लियर ट्रान्सपरेन्ट ट्रुथ हो। सो फेरि प्रकाशको किताब 13 अध्यायमा के भन्दैछ भने 13:13 एन्टिक्राइस्टले चाहिँ त्यो मान्छेलाई नि यस्तो डरलाग्दो झुकाइदिन्छ, स्वर्गबाट आगो पनि झारिकन त्यसले झुकाइदिन्छ। It will be a great deception. तर अब पहिलौटे फल, आज हामीहरू पहिलौटे फल भएर, आज हामी पहिलौटे फल भएर जिउनु सिक्यौँ, निर्णय गऱ्यो भने चाहिँ त्यो चाहिँ नि ओ एक दिन त्यो निर्णय चाहिँ कति बेला गऱ्यो भन्नुहोस् त, मूर्ख स्त्रीहरूले जब दुल्हा आयो भनेर आवाज आयो नि, त्यति बेला चाहिँ निर्णय गर्यो। It's difficult, त्यो त थिएनै थिएन कुरा। अस्ति हामीले 7 ट्रम्पेट्सलाई हेर्दै थियौँ, कति बेला फुकिँदै गर्दाखेरि के के भएको थियो है। उनीहरूले खोजे नि त्यति बेला भन्यो नि, ओ हामीले तपाईँको सहरहरूमा, तपाईँ हाम्रै सहरमा सिकाउनुहुन्थ्यो, शिक्षा दिनुहुन्थ्यो, तर त्यो it didn't work, त्यसले काम गरेन त्यति बेला। त आज मैले तपाईँलाई यहाँ भन्दै गरेको कुरा चाहिँ के हो त भन्दाखेरि हामीले फर्स्ट फ्रुट्सको बारेमा सिकिरहेको छ। सो अब नोट्समा आउनुहोस् तपाईँहरू, अनि हामी नोट्सलाई हेर्छौँ।
सो अस्ति हामीले हेर्दै गरेको नोट्समा चाहिँ नम्बर 1, नम्बर 2लाई पनि हेऱ्यौँ। नम्बर 3 पहिलौटे फलहरूको चरित्रलाई हेर्दै थियो। सो चरित्र नम्बर 1 के थियो? उनीहरू चाहिँ थुमाको सिंहासन अगाडि एउटा नयाँ गीत गाउँथे। अनि यिनीहरू चाहिँ पृथ्वीबाट मोल तिरेर छुट्याएको 1,44,000 बाहेकहरू कसैले त्यो गीत सिक्न सक्दैन थियो। अनि हामीले त्यो 1,44,000को अन्डरस्ट्यान्डिङ हामीले पायौँ। त्यो भनेको चाहिँ दोस्रो कोरिन्थी 7 अध्यायको 1-2, अनि त्यहाँदेखि पहिलो यूहन्ना 4:18, अनि यहूदा 1:20। पवित्रतालाई, विश्वासलाई अनि प्रेमलाई सिद्ध बनाउने, पर्फेक्सन। सो 12ले चाहिँ जब तपाईँले बाइबललाई हेर्नुहुन्छ, 12ले चाहिँ पर्फेक्सनलाई देखाउँछ। एस्तरको किताबमा लेखेको छ, त्यो दुलहीलाई सिँगार्नुको लागि चाहिँ 12 महिना लाग्थ्यो। 6 महिना चाहिँ उसलाई स्क्रबिङ गर्यो, 6 महिना चाहिँ ओइलिङ है। सो 12 गुणा 12को हिसाब बताएको, 1,44,000को हिसाब बताउँदै गर्दाखेरि सो हजार भनेको चाहिँ अब बाइबल टाइम्समा जब हजार भनेको चाहिँ भेरी मेनी, थुप्रै मान्छेहरू, थुप्रै त्यो फलहरू छ। सो पर्फेक्ट नम्बर्सहरू हुन्छ, उनीहरू सिद्ध पारिएकाहरू भन्ने कुरालाई हामीले सिकिरहेको थियौँ। दोस्रो, तिनीहरू स्त्रीसँग लसपस भएको थिएन। स्त्रीसँग लसपस नहुनु भनेको चाहिँ बेबिलोन। बाइबलमा दुईवटा स्त्री छ है। एउटा स्त्री चाहिँ चर्च हो, जो चाहिँ ख्रिस्टको दुलही हो, र अर्को स्त्री चाहिँ बेबिलोन हो। अनि उनीहरू चाहिँ बेबिलोनसँग लसपस भएको थिएन। त हामी केसँग लसपस हुन्छौँ, त्यही कुरा नै हाम्रो जीवनमा त्यसकै परिणाम पाउँछौँ। हामीले घरमा सिकिरहेको छौँ। अहिले एउटा भर्स देखाइदिनु पऱ्यो यही सन्दर्भमा, हितोपदेश 30:22-23, सबैजनाले खोल्नुहोस् त। हितोपदेश 22-23 होइन, 32-33, विशेष गरिकन 33 पद, भर्स 33, भर्स 33लाई हेर्नुहोस्। हितोपदेश 30:33 पदलाई हेर्नुहोस्। यहाँ के लेखेको छ हितोपदेश 30:33मा? किनकि दुध मथेर घिउ निस्कन्छ, नाक माड्यो भने जसरी रगत निस्किन्छ त्यसरी नै रिस उठाउनेले झगडा उत्पन्न हुन्छ। सो त्यहाँ एउटा ललाई सिकाएको छ, केसँग चाहिँ मथिनुहुन्छ, what are you churning. जसरी दुधलाई मथ्यो भने चाहिँ के निस्किन्छ अरे? घिउ निस्किन्छ। सो बेबिलोनलाई मथ्यो भने चाहिँ नि के निस्किन्छ जीवनबाट? बेबिलोन निस्किन्छ। सो यिनीहरू चाहिँ स्त्रीसँग लसपस भएको थिएन भनेको चाहिँ मथिएको थिएन बेबिलोनसँग। अनि हामी के कुरासँग मथिन्छौँ? हामी चाहिँ प्रभुसँग टाँसी बस्यो भने चाहिँ है, यो थुमाहरूको क्यारेक्टरलाई हेर्दै गर्दाखेरि चाहिँ नि, उनीहरूको क्यारेक्टरलाई हेर्दै गर्दा नम्बर 4मा हेऱ्यो भने चाहिँ थुमा जता जता जान्छ उनीहरू त्यतै जान्थ्यो। उनीहरू चाहिँ थुमासँग टाँसिनु सिकेको थियो फर्स्ट फ्रुट्सहरूले चाहिँ। तर अरूहरूले चाहिँ बेबिलोनसँग, बाबेलसँग टाँसिनु सिकिरहेको छ। आज एउटा प्रिन्सिपललाई याद गरौँ हामी सबैजना, सिद्धान्तलाई। दुध माड्यो भने चाहिँ, दुधलाई मथ्यो भने चाहिँ के निस्किन्छ अरे? घिउ निस्किन्छ अरे, घिउ निस्किन्छ अरे। नाक माड्यो भने चाहिँ खुन निस्किन्छ, रिस माड्यो भने चाहिँ झगडा उत्पन्न हुन्छ अरे है। अब पवित्रतालाई माड्यो भने चाहिँ पहिलोटे फलहरू निस्किन थाल्छ नि त। That means so हामी केलाई चाहिँ मार्छौँ जीवनमा? सो कतिजना के हुन्छ, न्यु खोज्ने मुडमा मात्रै हुन्छ, न्यु खोज्ने, अब के भन्छ यसले र न्यु खोज्छौँ। केलाई चाहिँ मार्दैछ हामीले? What are you rubbing into? हामी सिक्नुपर्छ पवित्रतासँग नि रब हुनलाई, दल्लिनु सिक्नुपर्छ पवित्रतासँग, वचनसँग। अन्त त बाइबलमा भनेको छ त्यो मान्छे धन्यको हो जसले चाहिँ दिनरात व्यवस्थामा ध्यान दिन्छ। ऊ माडिँदैछ नि। तपाईँले चाहिँ जसलाई ध्यान दिन थाल्नुहुन्छ नि त्यसकै परिणाम आफ्नो जीवनमा तपाईँले पाउनुहुन्छ है। सो यो एउटा नियम है, यो चाहिँ नि मत्थिने नियम हो, the law of churning. के कुरालाई चाहिँ तपाईँले मत्नुहुन्छ जीवनमा त्यही परिणाम। म देख्छु कतिजना एकदम प्रार्थनाको जीवन छ, प्रार्थना गरिराख्नु भएको छ तपाईँहरू दिनरात। त्यो प्रार्थनाले के जन्माउँदैछ? प्रार्थनै जन्माउँदैछ नि, गहिरो कुरा। अनुशासनलाई मत्दै हुनुहुन्छ, त्यही हुन्छ। तपाईँ कोही कोही बेला त्यो बाहिरबाट पेन्टिङ गरेको र मथेकोमा बहुत फरक छ, बहुत फरक छ।
पेन्टिङ त हामी गर्नु सक्छौँ नि, अब सेवकाई आयो ल अब गर्नुपर्छ है, हामी त्यति बेला सबै गेटअप बनाएर एकदम चटकचिटिक बनाउन सक्छौँ, तर त्यो चाहिँ फेरि भोलिपल्ट आयो भने अर्कै हुन्छ, त्यो रुमको सिनेरियो अर्कै हुन्छ, किनभने त्यो चाहिँ एक दिनको लागि मात्रै थियो, एक दिनको लागि मात्रै थियो। तर तपाईँ चाहिँ पवित्रतासँग, सत्यतासँग मथि राख्नु भएको छ भने चाहिँ तपाईँले जहिले पनि त्यसको परिणामहरू सही पाउनुहुन्छ। So it takes lot of तपाईँको रिसोर्स, तपाईँको टाइम। सो यो पहिलोटे फलको थर्ड क्यारेक्टर चाहिँ के छ भन्दाखेरि चाहिँ उनीहरूले आफैलाई चोखो राखेको थियो, आफैलाई चोखो राखेको छ। सो आफैलाई चोखो राख्नु भनेको चाहिँ के हो? उसले चुनाव गर्यो, प्रभु मलाई चोखो बनाइदिनुहोस् होइन, म चोखो हुन चाहन्छु। यो चोखो तपाईँले चोखो राख्ने कोसिस गर्ने के हुन्छ, गएर मैला ठाउँमा ठ्यास्सै बस्दैन नि है। तपाईँ मैला ठाउँमा गएर सट्टै बस्नुहुन्न नि, सफा लुगा लगाउनु भएको छ भने है, कतिजना चाहिँ के हुन्छ, सफा प्रकारले बस्नु जान्दछ नि, जान्नु पनि। सो के गर्छ उसले, बस्नुभन्दा अगाडि पनि त्यो ऊ बस्नु आँटेको कुर्सी मैला छ भने के गर्छ, उसले सफा गर्छ। ए मेरो लुगा कस्तो सेतो छ भन्दै बस्दैन नि है, मलाई कसैले मैला नदल्देऊ है भन्दै पनि बस्दैन। तर ऊ आफैले एउटा टिस्यु ल्याउँछ, एउटा कागज ल्याउँछ या एउटा रुमाल ल्याउँछ, उसले पुस्छ त्यो कुर्सीलाई। So that is a choice. So उसको थर्ड क्यारेक्टर चाहिँ के छ भन्दाखेरि अघि हामीले 14 अध्यायलाई पढ्दै थियौँ, प्रभुसँग हिँड्नेहरूलाई 14 अध्यायको 4 पदमा हेऱ्यो भने तिनीहरू स्त्रीसँग लसपस भएका थिएन र आफैलाई चोखो राखेको थियो। सो आफैलाई उनीहरूले के गरेको छ, चोखो राखेको छ। म त चोखै थिएँ कि उसले गर्दा नि है, अब किन तपाईँ माडिनु पऱ्यो त्यहाँ गएर? किनभने माडिने नियमले के भन्दैछ, दुधलाई मथ्यो भने के निस्किन्छ अरे, घिउ निस्किन्छ अरे। तर झगडालाई नाक माड्यो भने चाहिँ खुन निस्किन्छ भन्दैछ नि त। सो मार्नु भएन नि त, मार्नु भएन, झगडालाई मार्नु भएन नि त। माड्यो भने त मैला लाग्छ नि लुगामा। सो आफै होसियार हुनु पऱ्यो नि है। त्यसले गर्दाखेरि बाइबलले हामीलाई कसरी हुन्छ, प्रभुले भन्नुभएको छ नि, जागर रहो है, सचेत रहो, तिमीहरूको विरोधी शैतान कसलाई भेटौँ र है, कसलाई भेटौँ र निलिहालौँ भनिकन गर्जने सिंह जस्तै हिँडिरहेको छ। पहिलो पत्रुस 5 अध्यायले हामीलाई भन्छ। सो हामीलाई नै सचेत रहनु भनेको छ है। पढौँ न एकपल्ट पहिलो पत्रुस 5 अध्यायको 7 पद अनि 8 पदमा त्यहाँ त्यसरी लेखेको छ। अब यो बुझ्दै जाउँला हामी यो सिद्धान्तलाई। सो यहाँ के भनेर लेखेको छ भन्दाखेरि यसरी लेखेको छ 8 पदमा, पहिलो पत्रुस 5 अध्यायको 8 पदमा, सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाउँ र खाइहालौँ भनी गर्जने सिंह झैँ हिँड्छ। 9 पद हेर्नुहोस्, विश्वासमा दरिलो भएर त्यसको दरिलो भएर विरोध गर, किनकि संसारभरि नै तिमीहरूको दाजुभाइहरूले पनि यस्तै कष्टको अनुभव गर्न परिरहेको छ। विश्वासमा दह्रो नभए विरोध गर्छ, शैतानबाट भक्कु धुला खान्छ है। विश्वासमा दरिलै भएको छैन, जागा पनि छैन, होसियार पनि छैन, अनि के भन्छ, ओ मलाई त यस्तो भयो, ओ मलाई यस्तो भयो। बाइबलले भनेको छ नि, होसियार बस भनेको छ नि त, होसियार बस। तिमी होसियार हुनु पऱ्यो नि, तपाईँ होसियार हुनुपर्छ भाइहरू, दिदीबहिनीहरू, हामीहरू होसियार हुनुपर्छ है। हामी यो नभनौँ ओ शत्रुले मलाई गाँच्यो भनिकन। दुई तिनवटा कारण रहेछ। कारण नम्बर 1 चाहिँ हामी होसियार नहुँदाखेरि। सो यो दुलही जो छ त्यो दुलहीले चाहिँ आफैलाई चोखो राखेको छ। चोखो, यो चाहिँ चोखो राख्ने समय है, यो चाहिँ चोखो राख्ने समय हो। म आफैलाई, जस्तो कि दानियल र उसको साथीहरूले के गर्यो, दानियल र उसको साथीहरूको अगाडि एउटा अपर्च्युनिटी आएको थियो। के अपर्च्युनिटी आएको थियो भन्दाखेरि, because उनीहरू एउटा रोयल फ्यामिलीको छोराहरू थियो अनि एकदमै निपुण थियो, उनीहरूको एज एकदम लर्निङ एज थियो। सो यसो हेऱ्यो राजा नबुकदनेसरले, यो यिनीहरूलाई मैले युज गर्न सक्छु किनभने यिनीहरू ब्रिलियन्ट छ, यति बेला छिट्टो पनि सिक्छ र यिनीहरूलाई चाहिँ मैले मेरो एडमिनिस्ट्रेसनमा हाल्यो भने यिनीहरू मेरो दास हो, कम्ती स्यालेरीमा पनि काम गरिहाल्छ। उसको थुप्रो एजेन्डाहरू थियो नि, त्यो त बताएको छैन। तर उसले के अफर गर्यो, खाना अफर गर्यो। अनि राजाले त्यत्रो ओहदा दिँदैछ, यिनीहरू पनि अब गएर प्रिजनमा बस्नुभन्दा त, झ्यालखानमा बस्नुभन्दा त बरु भन्दाखेरि राजाकै महलमा सर्भ गर्नु पाउनु उनीहरूको लागि ठुलो प्रिभिलेज थियो। सो के गर्यो राजाले, खाने शाही खाना दियो, रोयल फुड दियो। तर यिनीहरूले के गर्यो, they made a choice, उनीहरूले चुनाव गर्यो। त्यहाँ थुप्रो अरू यहुदी केटाहरू थियो, तर त्यो सबै हुँदै गर्दाखेरि चाहिँ उनीहरूले आफैलाई चोखो राख्ने निर्णय गर्यो, होइन कि भिडमा सबैजनाले अब मलाई के भन्छ होला, अप्ठ्यारो मानेन। That is your choice, त्यो तपाईँको चुनाव हुनुपर्छ चर्च। पहिलोटे फल चाहिँ नि, पहिलोटे फल चाहिँ म हुन्छु कि हुँदिनँ होइन है। कतिजनाले के भन्छ, ओ हामीलाई पनि आएर भन्छ तपाईँहरू त पहिलोटे फल होला है, हो कि होइन? प्रभुले जान्नुहुन्छ। तर एउटा कुरा थाहा छ, त्यसको लागि चाहिँ I have to make a choice, मैले चुनाव गर्नुपर्छ। किनभने दुलैले यो पहिलोटे फलले चाहिँ के गरेको छ अरे, पोइन्ट नम्बर 3 मा आफूलाई चोखो राखेको थिए। अब प्रकाशको किताबमा तपाईँले पढ्नु भयो भने 19:8 पदमा दुलै पनि आफै तयारी भएको छ भनेको छ। दुलै पनि आफै तयारी भएको छ। सो यहाँ एउटा कन्डिसन रहेछ। सो नभनौँ हामी, ओ शैतानले मलाई गाज्यो, किन गाज्यो, किन गाज्यो तपाईँलाई है? वचनले के भन्दैछ, तिमीहरू सचेत रहो। सचेत भनेको चाहिँ चेतनामा रहनु, फुल कन्साइन्समा। अनि नम्बर 2 जागा रहो, अवेर, बिवेयर। सो के भयो, दानियल र उसको साथीको अगाडि चान्स आयो है, चान्स आइरहेको छ, दामी लटरी परेको जस्तै भइरहेको छ उनीहरूलाई है। त्यो दासत्वको घरमा जाने त कति धेरै मान्छे छ, तर out of so many people उसले चाहिँ यस्तो ल्युक्रेटिभ जब पाउँदैछ, उसले चाहिँ यति साह्रो बेसी पैसा कमाउनु सक्ने काम पाउँदैछ। तर त्यो कामभित्र एन्टर गर्नुको लागि चाहिँ एउटा सानो कम्प्रोमाइज थियो, सानो, ठुलो थिएन, एकदम मिनिमल, एकदमै सानो लिस्ट अफ the commandment थियो। किनभने बाइबलमा हामीले हेऱ्यो भने डाइटरी ल चाहिँ लिस्ट अफ the कमान्डमेन्टमा आउँछ है। अन्त त प्रभुले भन्नुभयो व्यवस्थाको यी सानोभन्दा सानो कुराहरू भनेको छ नि। सो ठुलो व्यवस्था सानो व्यवस्था पनि छ नि। उनीहरूले यसो हेरे, ओहो यो त हुँदैन। सो के भन्यो, सो सरी है। त्यो मान्छेलाई गएर भन्दैछ, त्यो मान्छेको नाम के थियो, अरियोको के के थियो, उसलाई गएर भन्दैछ सो सरी, हामी यो खाना चाहिँ खानु सक्दैनौँ। What is wrong? अरूहरूले खाइरहेको छ त, तिमीहरूलाई चाहिँ के भयो त है? उसले त्यहाँ झगडा परेन होइन कि हाम्रो यस्तो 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 भनिरहेन। उसले भेरी वाइजली एन्सर गर्यो, के भन्यो, होइन हामीलाई चाहिँ 10 दिन ट्राई गर्नुहोस् न त, 10 दिन ट्राई गर्नुहोस्। 10 दिन चाहिँ तपाईँले हामीलाई ट्राई गर्नु हुँदाखेरि चाहिँ है, तपाईँले हामीलाई अर्को त्यो राजाको दामी दामी खाना खाने भन्दाखेरि कमजोर भेटाउनु भने चाहिँ हुन्छ नि त, हामी मान्छौँ। उनीहरूले के बुझ्यो भने नि, मान्छे रोटीले मात्र होइन, परमेश्वरको मुखबाट निस्केको हरेक वचनले बाँच्दछ। उनीहरूले त्यो बुझ्यो। अनि व्यवस्थाको किताब 8 अध्यायको 3 पदले के भन्छ भने, परमेश्वरले उनीहरूलाई उजाड स्थानमा लानुभयो अनि भोको तुल्याउनु भयो, यो जाँच्नलाई, यो हेर्नलाई कि मानिस चाहिँ उनीहरूले प्रभुको व्यवस्थालाई मान्छ कि मान्दैन। किनभने मानिस चाहिँ रोटीले मात्र होइन, परमेश्वरको मुखबाट निस्केको हरेक वचनले बाँच्दछ। सो शैतानले नि यीशु ख्रीष्टलाई मत्तीको किताब 4 अध्यायमा नि 4 अध्यायको 3 पदमा ढुङ्गालाई रोटी बनाउनुहोस् भनेको चाहिँ त्यो चाहिँ के थियो याद छ? त्यो चाहिँ लिस्ट अफ the कमान्डमेन्टलाई ब्रेक गर्नु थियो, सबैभन्दा सानो आज्ञालाई भङ्ग गर्ने चुनाव दिएको थियो। तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ नि, you're above everything, तपाईँ सबैभन्दा माथि छ। कस्तो सर्काउँदैछ शैतानले, कस्तो तपाईँ त कस्तो सर्व सर्व है, सबै कुरा तपाईँद्वारा, तपाईँ अब त्यो त लेखेको छैन तर बाइबलमा लेखेको छ नि त है। शैतानले त्यो भर्स पनि कोट गरे कि बा कलसीमा लेखेको सबै कुरा उहाँद्वारा, उहाँबाट, उहाँको निम्ति बनिएको हो। अनि यो यत्रो सानो ढुङ्गालाई रोटी बनाइदिनुहोस् न, तपाईँलाई भोक लागिरहेको छ, खाइदिनुहोस् त। म चाहिँ अब अलिकति कन्फ्युज भएँ, तपाईँ नै हो कि होइन परमेश्वरको पुत्र? प्रभुले के भन्नुभयो, मानिस रोटीले मात्र होइन, परमेश्वरको मुखबाट निस्केको हर एक वचनले बाँच्दछ है। राइट स्पटमा नि प्रभुले चुज गर्नुभयो। तपाईँले नि जीवनमा राइट स्पटमा चुज गर्नु थाल्यो भने निन्दा पाउँछ, भनाइ पाउँछ है, ढुङ्गा हान्छ, के के हुन्छ, तर तपाईँले चाहिँ जित्यो, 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 त्यो चाहिँ जित्यो, जित्यो। तर आज चाहिँ तपाईँको कुरा हो, फेरि भोलि चाहिँ होइन कि होइन होला, पर्सि हो जस्तो, फेरि फिस्टको टाइममा हो जस्तो, फेरि अर्को पालि होइन होइन जस्तो भन्छ। ओहो, कसरी पत्याउनु, कसरी पत्याउनु? हिजो हामी त्यही बात मार्दै थियौँ, दुईजना दाजुभाइ हाम्रो, यो चाहिँ हवाईजहाजमा चढेको जस्तै हो, बिचमा गएर मलाई रोक्दै तल झारिदिनुहोस् न भन्नु मिल्दैन। जबसम्म त्यो डेस्टिनेसन पुग्दैन नि, ल्यान्ड हुँदैन त्यो हवाईजहाज। यो ट्रुथमा फ्लाइट गर्नु है, taking the flight into the truth, यो चाहिँ नि सत्यतामा तपाईँ अगाडि बढेको जस्तै हो। सो पहिलोचोटि फलको तेस्रो चरित्र चाहिँ के रहेछ भन्दाखेरि चाहिँ उनीहरूले आफैलाई चोखो राखेको थियो। सो अब त्यो पहिलोचोटि फलमा त दानियल पनि छ नि त, युसुफ पनि छ नि त, क्लाउड अफ विटनेसेसमा उनीहरू छ। गवाईको मेघमा हिब्रूको किताब 12 अध्यायको 1 अनि 2 पदमा गवाईको मेघ भनेको छ। त्यो गवाईको मेघहरूमा चाहिँ को को छ भन्नुहोस् त? त्यो गवाईको मेघमा पहिलोचोटि फलहरू छ, तर त्यसभित्र पनि क्याटेगोरी छ। असल जमिनमा परेकोले पनि 30 गुणा, 60 गुणा र 100 गुणा फल फल्यो। सो कतिजनाले चाहिँ नि पहिलोचोटि फल हुने चुनाव जीवनको अन्तिम समयहरूमा गर्यो, परमेश्वरले अनर गर्नुभयो त्यसलाई। तर नि एक दिन फलको कटनी कति हुन्छ भन्नुहोस् त? 30% मात्रै हुन्छ। किनभने उखानमा प्रभुले अलरेडी भनिसक्नु भएको छ, असल जमिनमा पर्नेहरूले पनि 30 गुणा, 60 गुणा र 100 गुणा। इनफ्याक्ट कसरी भनेको छ? पहिला चाहिँ 100 गुणा भनेको छ, किनभने जित्नेको पहिला आउँछ नि स्वर्गमा चाहिँ नाम। थर्डदेखि सुरु हुँदैन, फर्स्टदेखि सुरु हुन्छ। 100 गुणा, 60 गुणा, 30 गुणा। सो हामी कहाँ छौँ है? तपाईँले आज यो सत्यतालाई मान्नुहुन्न होला, तपाईँ डराइराख्नु भएको छ, तर एक दिन तपाईँले निर्णय लिनुपर्ने हुन्छ। तर निर्णय लिँदाखेरि कोही कोही बेला हामी 30 गुणामा झरिसकेको हुन्छ। मैले जुन दिन यो कुरा बुझेँ नि, what ever हलोको अन्यमा हात राख्यो, अब there is no turning back, फर्किने ठाउँ नै छैन। यदि म फर्स्ट फ्रुट हुनु हो भने चाहिँ म चाहिँ आफैलाई चोखो राख्नुपर्छ। मलाई मेरो पापाले चोखो राखिदिएर हुँदैन, मेरो आमाले चोखो राखेर हुँदैन, मेरो छोराछोरीलाई मैले राखेर हुँदैन है। म तपाईँहरू कसैलाई पनि चोखो राख्न सक्दिनँ, तर आफैलाई चाहिँ चोखो राख्ने निर्णय लिन सक्छु। That has to be a personal choice. So first फ्रुट्सहरू चाहिँ पहिलो पुनरुत्थानमा उठाइने चाहिँ तिनीहरू हो नि त। अस्तिदेखि हामीले यो एउटा कुरालाई बुझिरहेको छौँ। सो यो नक्सालाई हेर्दै गर्दाखेरि हामीले हेरिरहेको छौँ नि यो नक्सालाई हामीले हेर्दै गर्दाखेरि यो चाहिँ ऱ्याप्चरलाई चाहिँ थुप्रो नाम दिएको छ है। पहिलोचोटि फल, पहिलो पुनरुत्थान, दुलही है, भोजभित्र पस्नेहरू है, त्यो कुरा गरेको छ। सो त्यो हो भने चाहिँ निर्णय हाम्रो हो। We have to make a choice. So बाइबलले के भन्दैछ? धन्य शुद्ध हुनेहरू, मत्ती 5:8, धन्य शुद्ध हुनेहरू, कतिवटा ठाउँमा हृदयमा शुद्ध हुनेहरू, प्योर इन हार्ट भनेको छ, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। अनि प्रभुले भन्नुभयो यूहन्ना 15:3, मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेको छौ। कसलाई? को चाहिँ? जो चाहिँ दागको बोटसँग गाभिएको छ। म चाहिँ दागको बोट हो, तिमीहरू चाहिँ हाँगाहरू हो। अनि त्यो हाँगाहरूलाई प्रभुले भन्नुहुँदैछ, तिम्रो प्योरिटी चाहिँ कहाँद्वारा आएको छ है? मेरो बोलेको वचनले, प्रभुको बोल्नु भएको वचनले, his spoken word. So परमेश्वरको व्यवस्था चाहिँ नि उहाँको बोलिएको वचन हो, बोलिएको वचनले। सो जबसम्म हामी त्यो वचनलाई ध्यान दिँदैनौँ नि, याद गर्दैनौँ नि है, हामी शुद्धतामा जान सक्दैनौँ। त्यत्तिकै ओ प्रभुले बोल्नु भएको छ वचन, म शुद्ध भइरहेको छु, म शुद्ध भइरहेको छु। अनि तपाईँ इन्टेन्सनली तपाईँ जानी जानी अशुद्ध ठाउँमा जान्छ, बस्छ, लुगा त सफा लगाइरहेको छ नि, तर तपाईँ ठ्यास्सै बस्नुहुन्छ हिलोमाथि, मैला कुर्सीमाथि बस्नुहुन्छ, गलत ठाउँमा गएर बस्नुहुन्छ, मैला हुन्छ वस्त्र, it becomes dirty, मैला हुन्छ। स्यामसनको मैला भयो नि वस्त्रहरू। त्यसले गर्दाखेरि आज स्यामसनको वस्त्र मैलाको कुरा गर्छौँ नि हामी है, उसको चरित्र मैला भयो। किनभने नि उसले अथोरिटीलाई, उसले उसको जीवनमा आएको शक्तिलाई चाहिँ ग्रहण गर्यो, तर सत्यतालाई ग्रहण गर्नु चाहिँ नि उसलाई समय लाग्यो। एक दिन जब शत्रुले आँखा निकालिदियो नि, स्यामसनको लागि चाहिँ नि सबैभन्दाखेरि ग्रेटेस्ट फेभर के थियो भन्नुहोस् त? उसको आँखा निकालिदिनु। किनभने प्रभुले भन्नुभएको छ नि, तिम्रो आँखाले तिमीलाई बाधा दिन्छ भने चाहिँ त्यो आँखा निकालेर फालिदेऊ, दुईटै आँखा लिएर नरकुण्ड जानु भन्दाखेरि चाहिँ है आँखा नभई स्वर्गको राज्यमा जानु असल हो। जब आँखा निकाल्दै नि त्यहाँदेखि होस खोल्यो, उसको भित्रको आँखा चहकिलो हुन थाल्यो बिस्तारै, है किन पो निकाले मेरो आँखा?
त्यहाँदेखि चाहिँ नि उसले परमेश्वरसँग क्षमा मागेको छ, उसले रिपेन्ट गरेको छ, ट्रुली रिपेन्ट गरेको छ, रिपेन्टेन्स आयो। तर सबैजना स्यामसन जस्तै आँखै निकाली माग्नुपर्छ भन्ने छैन है। बोलेको वचनलाई यदि हामी मान्छौँ भने चाहिँ त्यो चाहिँ शुद्ध हो। अनि त्यसको बादमा के भन्दैछ, अब याकुबको किताब तपाईँले नोट्सलाई हेर्नु भने, ओके, नोट्सलाई हेर्नु भने रोमी 10:17 पद हामीलाई थाहा छ, यो त मुखजनी थाहा छ, तर भए पनि अब नोट्समा तपाईँले हेर्न सक्नुहुन्छ। यसकारण विश्वास सुनाइद्वारा आउँछ र सुनाइ चाहिँ परमेश्वरको वचनद्वारा आउँछ। विश्वास चाहिँ सुनाइबाट आउँछ, तर सुनाइ चाहिँ परमेश्वरको वचनबाट आउनुपर्छ है। सुन्नुहोस् फेरि है, मान्छेको थ्योरी फिलोसफीबाट आयो भने चाहिँ त्यो विश्वास हुँदैन, कमजोर हुन्छ। अनि याकुब 1:27 हामीलाई के भनेको छ, परमेश्वर र पिताको अगाडि शुद्ध र पवित्र धर्म यही हो। अब यो भन्ने बित्तिकै हाम्रो रडार अन हुनुपर्छ। सबैले खोल्नुहोस् त, याकुब 1:27 पढौँ हामी है। त्यो वर्डलाई अलिकति हामी विश्लेषण गरौँ। तपाईँको नोट्समा पनि हेर्न सक्नुहुन्छ, तर बाइबललाई खोल्नु भने झन् राम्रो हुन्छ है। याकुब 1:27 पद, याकुब 1:27 पद सबैले खोल्नुहोस्। र त्यहाँ के भन्दैछ, याकुब 1:27, म 1 2 3 भन्छु, सबैजनाले सँगै पढौँ ल। याकुब 1:27 है, पाउनुभयो सबैले? ओके, पढौँ ल। 1 2 3। परमेश्वर र पिताको अगाडि शुद्ध र पवित्र धर्म यही हो, अनाथ र विधवाहरूलाई तिनीहरूको कष्टमा हेरचाह गर्नु र आफैलाई संसारबाट निष्कलङ्क राख्नु। आमेन। ओके, के बुझ्नुभयो तपाईँले है? मान्छेको अगाडि त शुद्ध र पवित्र धर्म थुप्रै छ नि। मेरो मन शुद्ध छ, म केही मनमा राख्दिनँ है, म त केही राख्दिनँ, मुखमा जे आउँछ भनिदिन्छु, मेरो हृदय शुद्ध छ, तिमीहरू जस्तो कपटी होइन है भन्दै मूर्खता देखाउँदै गरेको हुन्छ। तर परमेश्वरको अगाडि चाहिँ शुद्ध र पवित्र धर्म चाहिँ कुन चाहिँ अरे? दुईवटा कुरा रहेछ, दुईवटा कुरा। एउटा चाहिँ के अरे, अनाथ र विधवाहरूलाई कष्टमा हेरचाह गर्नु है। प्रेरितहरूको दिनमा के भयो, सबै कुरा साझा भयो, साझा भयो। फिस्टमा जब उनीहरू आउँथ्यो, फिस्टमा आउँदै गर्दाखेरि उनीहरूले के गर्थ्यो, त्यो फिस्टको अफरिङ्सहरूले चाहिँ उनीहरूले कसलाई ब्लेस गर्थ्यो? अनाथ र विधवाहरूलाई। परमेश्वरको ल त पर्फेक्ट छ नि त, पर्फेक्ट छ। अनि त्यसको बादमा नम्बर 2 चाहिँ के अरे, अब यो त प्रभुलाई विश्वास नगर्ने मान्छेहरूले डरलाग्दो गर्छ, डरलाग्दो गर्छ। तर कन्डिसन नम्बर 2 पनि छ त्यहाँ है। त्यसको अर्को साइड, एकपट्टि मात्रै छापेको नोट चल्दैन नि। एकपट्टि छापेको नोट तपाईँलाई दियो भने थाप्नुहुन्छ तपाईँहरू? हजुर, थाप्दैन नि। तपाईँले केही चिज किन्नुभयो है, तपाईँले पैसा दिनुभयो, फर्कायो त्यो साहुकारले, तर एकपट्टि मात्रै छापेको छ तपाईँको बिल, मान्दैन नि, दुईपट्टि छापेको हुनुपर्छ नि त। सो यसको दोस्रो साइडले चाहिँ के भन्दैछ, आफैलाई संसारबाट निष्कलङ्क राख्नु। यो देखाइदिनुहोस् त, मेरो स्लाइड देखाइदिनुहोस् त। सो के भन्दैछ, नम्बर 1 चाहिँ अनाथ र विधवाहरूलाई के गर्नु अरे, अनाथ र विधवाहरूलाई तिनीहरूको कष्टमा हेरचाह गर्नु। यो चाहिँ स्ट्यान्डर्ड है परमेश्वरको। प्लिज यससँग नि तपाईँहरू कोही पनि अफेन्ड नहुनुहोस्, यो ट्रुथ हो, this is truth. यो ट्रुथलाई हामीले मान्नुपर्छ, we have to accept है, हामीले मान्नुपर्छ यसलाई। तर अनाथ, म त अनाथ हो, म त विधवा हो भन्ने त्यतिकै भन्नु पनि पाउँदैन, त्यसको पनि क्याटेगोरी छ बाइबलमा, त्यसको राम्रोसँगले क्याटेगोरी दिएको छ। विधवा को हो, अनाथ को हो। विधवा त्यो हो जसको छोराछोरी हेरचाह गर्ने कोही छैन, अनाथ पनि त्यही क्याटेगोरीमा, उसको कोही छैन। त्यत्तिकै म त अनाथ हो कि सानोमै मेरो बाउ आमा मरेको कि यिनीहरूले मलाई हेपेको भन्नु मिल्दैन। स्ट्यान्डर्ड छ, there is a standard to it. Number 1 त्यो हो है। सो त्यसले गर्दाखेरि प्रभुले के भन्नुभयो, म भोकै थिएँ, म नाङ्गै थिएँ, म गरिब थिएँ, म झ्यालखानमा थिएँ, तिमीहरूले मलाई माया गर्यौ, तिमीहरूले मलाई खाना खुवायौ, तिमीहरू मलाई वस्त्र लगाइदियौ। प्रभु कहिले गर्यौ हामीले त्यस्तो? प्रभुले के जवाब दिनुहुन्छ, जो सानोभन्दा सानोलाई गर्यौ, मेरो भाइहरूमध्ये जो सानोभन्दा सानोलाई गर्यौ त्यो चाहिँ मलाई नै गरेको। सो प्रभुको भाइहरू को हो? को हो प्रभुको भाइहरू? हजुर, जसले परमेश्वरको वचनलाई पालन गर्छ। अब स्ट्यान्डर्ड हो नि यो चाहिँ। ओके, म तपाईँलाई यो स्ट्यान्डर्डमा लान चाहन्छु। मत्तीको किताबमा आउनुहोस्, मत्तीको किताब 25 अध्यायमा ग्रेट डे अफ जजमेन्टलाई तपाईँले त्यहाँ देख्नुहुन्छ। र त्यसलाई पनि अलिकति एनालाइज गरौँ हामी। त्यहाँ के भनेको छ भने न्यायको दिन, न्यायको दिन, त्यहाँ न्यायको दिनमा यसरी लेखेको छ। ओके, न्यायको दिनमा प्रभुले नि न्यायको दिन 31 देखि लिएर 41 पद म छिटो छिटो पढिदिन्छु, तर पढ्नु खोजेको चाहिँ 41 पद है। जब मानिसको पुत्र स्वर्गदूतहरूसँग आफ्नो महिमामा आउनेछ, तब ऊ आफ्नो महिमामय सिंहासनमा बस्नेछ र उसको सामुन्ने सबै जातिहरू भेला हुनेछन्। जसरी गोठालोले भेडा र बाख्राहरूलाई छुट्याउँछ, त्यसरी नै उसले एउटालाई अर्कोबाट अलग गर्नेछ। उसले भेडाहरूलाई आफ्नो दाहिनेपट्टि र बाख्राहरूलाई देब्रेपट्टि राख्नेछ। तब राजाले आफ्नो दाहिनेपट्टिकोहरूलाई भन्नेछन्, आओ मेरो पिताको धन्यकहरू हौ, संसारको उत्पत्तिदेखि तिमीहरूको निम्ति तयार गरेको राज्यलाई अधिकार गर। किनकि म भोकै थिएँ, तिमीहरूले मलाई खान दियौ, म तिर्खाएको थिएँ, तिमीहरूले मलाई पिउन दियौ, म परदेशी थिएँ, तिमीहरूले मलाई आश्रय दियौ, नाङ्गै थिएँ, तिमीहरूले मलाई वस्त्र लगाइदियौ, बिरामी थिएँ, तिमीहरू मलाई हेर्न आयौ, झ्यालखानमा थिएँ, तिमीहरू म कहाँ आयौ। तब धर्मीजनहरूले उहाँलाई जवाब दिनेछन्, हे प्रभु, कहिले हामीले तपाईँलाई भोकाउनु भएको देख्यौँ र खानालाई दियौँ, अथवा तिर्खाउनु भएको देख्यौँ र परदेशी र तपाईँलाई आश्रय दियौँ, अथवा नाङ्गो देख्यौँ र वस्त्र लगाइदियौँ, र कहिले हामीले तपाईँलाई बिरामी वा झ्यालखानमा देख्यौँ र तपाईँ कहाँ आयो? तब राजाले तिनीहरूलाई जवाब दिएर भन्नेछन्, साँच्चै म तिमीहरूलाई भन्दछु, मेरा यी भाइहरूमध्ये, त्यसलाई अन्डरलाइन गर्नुहोस्, मेरा यी भाइहरूमध्ये भन्ने तपाईँको बाइबलमा, अनि त्यहाँ एउटा भर्स लेख्नुहोस्, मत्ती 12:50 लेख्नुहोस्, मत्ती 12:50 लेखिराख्नुहोस्। मेरा यी भाइहरू चाहिँ को हो? प्रभुले भन्नुभएको छ मत्ती 12:50 प्रभुको भाइहरू चाहिँ को हो? अब किन आज मैले यो प्रचार गर्दैछु नि त फेरि हो, त्यहाँदेखि त भोलिको दिन त्यहाँदेखि त फेरि कतिजना चाहिँ त्यस्तै निस्किन्छ फेरि। अस्ति फिस्टको सुन्यो होला नि, सुन्यो फिस्टको है, यति मात्रै कटिङ गरी काटिहाल्छ। सो त्यो कटिङ काट्नेहरूले डल्लै हाल्नुहोस्, कटिङ नै काट्ने भने है। मत्ती 12:50 पदलाई खोल्नुहोस्, त्यहाँ के भनेर लेखेको छ, यसरी लेखेको छ, मत्ती 12 यसरी नै, मत्ती 12:50, ए 13:50 हेर्दो रहेछु म आफै नै। ओके, 48देखि 50सम्म पढ्छु, 48देखि 50सम्म, तर पढ्नु खोजेको चाहिँ 50 हो। ए 50 मात्रै पढ्दाखेरि फेरि सन्दर्भै बुझ्दैन होला है। तर उहाँसँग बोल्नेलाई यीशुले भन्नुभयो, मेरी आमा को हुन् र मेरो भाइहरू को हुन्? अनि उहाँले आफ्नो हातले चेलाहरूलाई देखाउँदै भन्नुभयो, हेर मेरी आमा, मेरा भाइहरू, किनकि जसले स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पालन गर्छ त्यही नै मेरो भाइ हो र मेरो बहिनी र मेरो आमा हुन्। है, पर्फेक्ट स्ट्यान्डर्ड, पर्फेक्ट। तपाईँले वचन बुझेन भने यही वचनलाई फेरि कतिजनाले के गर्छ, म्यानिपुलेट गर्छ, वचन नै देखाएर तपाईँलाई भ्रममा पारिदिन्छ। सो अनाथ र विधवाहरूलाई तिनीहरूको कष्टमा हेरचाह गर्नु चाहिँ परमेश्वर पिताको अगाडि चाहिँ शुद्ध र पवित्र धर्म रहेछ। नम्बर वान चाहिँ के रहेछ परमेश्वरको अगाडि? शुद्ध र पवित्र धर्म अनाथ र विधवाहरूलाई है, त्यो चाहिँ शुद्ध र पवित्र धर्म हो। अनि नम्बर 2, आफूलाई संसारबाट निष्कलङ्क राख्नु। सो यो दुलहीले चाहिँ आफैले, यो पहिलोटे फलहरूले चाहिँ आफैलाई के गरेको थियो, संसारबाट निष्कलङ्क राखेको थियो। अब म कतिपल्ट कतिवटा कुराहरू भन्छु नि, यो यस्तो हो, त्यो त्यस्तो हो, वचनमा यस्तो लेखेको छ। आमा त्यो भन्ने बित्तिकै मैले अस्ति भने बवाल हुन्छ। अब यस्तो चाहिँ नभनेको भए हुन्थ्यो नि, त्यस्तो चाहिँ नभनेको भए हुन्थ्यो नि। होइन, परमेश्वरको अगाडि चाहिँ के चाहिँ शुद्ध हो त्यो भनेको नि त। तपाईँको अगाडिको शुद्ध र परमेश्वरको अगाडिको शुद्धको स्ट्यान्डर्ड मिल्छ? मिल्दैन नि, मिल्दैन, मिल्दै मिल्दैन। परमेश्वरको स्ट्यान्डर्ड चाहिँ पर्फेक्ट स्ट्यान्डर्ड हो नि त। सो त्यसले गर्दाखेरि आफैलाई दुनियाँबाट के राख्नु अरे? अलग राख्नु है। नभन्नुहोस् अर्को मान्छेलाई नि विश्वासमा बढ्दैछ नि यतिको त चल्छ नभन्नुहोस्। उसले कोसिस गर्दैछ नि आफैलाई अलग राख्ने, गुड भन्नुहोस्, राम्रो है। ज्यादै धर्मी भयो नभन्नुहोस्, किनभने नि एक दिन चाहिँ तपाईँले लुक डाउन गरेको चाहिँ फेरि तपाईँको माथि राजा हुँदाखेरि चाहिँ अप्ठ्यारो हुन्छ। युसुफलाई नि पोतिफरको पत्नीले चाहिँ नि हेपेर जेलमा हालिदिएको थियो नि त। तर एक दिन चाहिँ युसुफ चाहिँ पोतिफरभन्दा पनि माथि ठुलो शासक भयो। अनि म कोही कोही बेला कल्पना गर्छु के भयो होला पोतिफरको पत्नीलाई, अस्ति हेपेको, अस्ति हेला गरेको, है उसले अन्याय गरेको, उसको न्याय कसले नसुनिदिएको, अत्याचारमा परेको है। त्यति बेला त युसुफको हातमा त राजाको औँठी थियो, उसले जे पनि गर्नु सक्थ्यो, तर गरेन, उसले गरेन, किनभने परमेश्वरको ललाई जानेको थियो नि त। त्यो कुराले चाहिँ अशुद्ध हुन्छ भनेकन उसले पनि जानेको थियो। सो पहिलोचोटि फलको क्यारेक्टर चाहिँ के छ? आफैलाई के गर्छ? शुद्ध पार्छ। सो परमेश्वरको अगाडि आफैलाई शुद्ध पार्ने त थुप्रो स्ट्यान्डर्ड छ है। फेरि आफैलाई शुद्ध पार्नु भने कसैले के गर्छ, अब म चाहिँ है सेतो रङको लुगा मात्रै लगाउनु पर्यो, म पनि सेतै कमिज लगाएर बोल्ने कोसिस गर्छु, किनभने अनुहार राम्रो देख्छ, ह्यान्डसम देख्छ, अलिकति ह्यान्डसम नै देखोस् बोल्दाखेरि भनेर मात्रै हो, अरू केही पनि छैन त्यस्तो। आज धन्न मैले अर्कै सर्ट लगाएछु, तर यो मैले प्लान गरेको होइन। नर्मली मलाई टिभीमा बोल्नु भने चाहिँ I like to wear white. White किन? क्यामेरामा पनि राम्रो देख्छ, सफा पनि देख्छ हो, ह्यान्डसम पनि देख्छ। यहाँ अलिकति सर्टले पनि लाइट देखा, बत्ती गइहाल्यो भने सर्टले पनि लाइट दिन्छ, त्यति मात्रै हो। तर त्यो स्ट्यान्डर्ड होइन, त्यो स्ट्यान्डर्ड होइन। सो कतिपल्ट हामी चाहिँ के सम्झिन्छ, त्यस्तो खालको स्ट्यान्डर्ड सम्झिन्छ कि सेतो खालको लुगा लगाउनु है, एकदम लामो खालके। फरिसी शास्त्रीहरूको चाहिँ त्यस्तै थियो नि, व्यवस्था पत्रीहरू यत्रो यत्रो हुन्थ्यो है। तपाईँले तालितलाई देख्नुभयो भने, तालित देख्नु भएको कतिजनाले देख्नु भएको? प्रेयर सल हुन्छ नि, तालित भन्छ नि। तालितको त्यहाँ माथि चाहिँ भर्स लेखेको हुन्छ, व्यवस्थाको किताब 6 अध्यायको 4, 5, 6 हिब्रूमा लेखेको। अब त्यो हामी पढ्नु जान्दैनौँ, तर त्यहाँ व्यवस्थाको 6 अध्यायको 4, 5, 6 लेखेको छ। सुन हे इजरायल, परमप्रभु परमेश्वर एक हुनुहुन्छ, तिमीहरूले परमेश्वरलाई है आफ्नो सारा हृदयले, आफ्नो सारा समझले प्रेम गर। यो कुरा तिमीहरूले आफ्नो छोराछोरीलाई उठ्दा बस्दा ढल्किँदा बाटोमा हिँड्दा सिकाऊ। र त्यो दिनहरूमा चाहिँ नि उनीहरूको यत्रो यत्रो हुन्थ्यो त्यो चाहिँ, कसको चाहिँ सबैभन्दा ठुलो कति इन्चीको त्यो व्यवस्था पत्री, उनीहरूले त्यो लगाएर चाहिँ ढोङ गर्थ्यो। तर परमेश्वरको अगाडि शुद्ध धर्मलाई उनीहरूले बिर्सिरहेको थियो। प्रभुले के भन्नुभयो? तिमीहरूले विधवाको घरलाई निलिदिँदैछौ, तिमीहरूले उँट चाहिँ निल्दैछौ, भुसुनालाई चाहिँ चाल्दैछौ। यो फिस्टमा प्रभुको वचन मान्ने कमजोर सबैभन्दा सानो भाइलाई, जसकोमा क्षमता छैन, किनभने प्रभुको मान्छे प्रभुको वचन मान्नु थाल्यो भने नि, त्यो लेभलमा आउनु थाल्यो भने नि, आफैलाई दुनियाँदेखि अलग राख्न थाल्यो भने चाहिँ त्यो मान्छे अलिकति अड अड देख्छ, टेढो टेढो देख्छ, यहुन्ना यहुन्ना देख्छ। बप्तिस्मा दिने कस्तो थियो? यहुन्नालाई एकैछिन आँखा चिम गरेर सम्झिनुहोस् त, दारी दारी भएको मान्छे है, उँटको रौँको लुगा लगाएको है, खानु पनि वनमा र सल खान्थ्यो, छेउमा आउँदाखेरि ठस ठस नै गनाउँथ्यो होला सायद। उसले आफैलाई दुनियाँदेखि अलग राखिदिएको थियो, उसले अलग राखिदिएको थियो। आज त्यस्तो मान्छे आयो भने हामी के भन्छ, अब्बुई है, हामी के कतिवटा भाषण दिन्छौँ, तर प्रभुले चाहिँ बप्तिस्मा दिने यहुन्नालाई चाहिँ ग्रेटेस्ट भन्नुभयो। अब त्यसको मतलब चाहिँ भोलिको दिनदेखि फेरि हामी पनि उँटको रौँको लुगा लगाउनुपर्छ भनेको होइन। जुन चाहिँ सुकैको लुगा लगाउनुहोस् न, तपाईँले हृदयभित्रबाट अलग गर्नु भएको छैन दुनियाँ भने चाहिँ मनभित्र चाहिँ मन परिरहेको हुन्छ, लोभ लागिरहेको हुन्छ। मैले अस्ति मेरो एक्सपिरियन्स सेयर गर्दै थिएँ, म कुनै एउटा ठाउँमा थिएँ अनि मलाई कसैले केही अफर गरे, मैले लिएँ त्यो कुरालाई, अर्को पनि अफर गर्यो, अनि त्यो अर्को पनि अफर गर्दाखेरि मलाई अलिअलि लोभ लाग्यो है। यहाँ हुने हुने भित्र हुने हुने पवित्र आत्मालाई त नि यस्तो सन्ताप भयो कि म त सफोकेट भयो त्यो रुममा। अचानक के भयो, मैले सास नै फेर्नु नसके जस्तो भयो। कुदेर टोइलेट गयो माथि, सोधेँ पवित्र आत्मालाई के भयो, what is wrong with me, मलाई के भयो, म यति साह्रो सफोकेट, मलाई बिमार भयो कि बा म अचानक के भयो कि म आफैलाई सम्झिँदै थिएँ। तर त्यति बेला पवित्र आत्माले भन्नु, तैँले लोभ गरिस्। He was grieved. पवित्र आत्मालाई चित्त दुख्यो, चित्त दुख्यो किन भन्नुहोस् त, म लोभी भएँ नि, बाहिरबाट त सन्तै देखिरहेको छ नि, तर मलाई लोभ लाग्यो नि, त्यो चिजको लोभ लाग्यो। He was grieved.
अनि नि त्यहाँदेखि नि त्यो मैले हुन्छ भनेर थापेको चिज चाहिँ हुँदैन भन्नु चाहिँ फेरि अर्को ठुलो त्यहाँ अब मेरो प्राइडको कुरा थियो। तर जबसम्म मैले हो नो भनेन नि, म त सास नै फेर्नु नसके जस्तै भयो। यस्तो मैले त्यति बेला चाहिँ नि हार्ट एट्याक भयो क्या मलाई जस्तो लागेको थियो सिन्सियरली। पवित्र आत्मा ग्रिभड हुनुभएको रहेछ, he was grieved. दुनियाँदेखि अलग राख्नु नि चुनाव हो, ग्रेट चोइस हो, ठुलो चोइस हो। दुनियाँदेखि अलग राख्दै गर्दाखेरि चाहिँ नि हामीलाई थुप्रो मनपर्ने कुरा जो चाहिँ हामीलाई ओ मलाई मनपर्छ भन्छ नि, त्यसलाई पनि हामीले नो भन्नुपर्ने हुन्छ। चोइसको कुरा हो। सिन्सियरली भनेको तपाईँलाई अरूको इक्जाम्पल दिन सक्दिनँ, तर मेरो we need Jesus. मलाई एभ्री डे रिपेन्टेन्सको आवश्यकता छ, एभ्री डे मलाई प्रार्थना गर्न आवश्यक छ। किनभने बाइबलले भन्छ मान्छेले आफैलाई सधैँ ठिकै छ भनिकन सम्झिन्छ, तर मान्छेको मनको इच्छालाई जाँच गर्ने चाहिँ परमप्रभु हुनुहुन्छ। सो तपाईँले अनुभव गर्नुभएको छ लाइफमा, तपाईँभित्र हुनुभएको पवित्र आत्मा ग्रिभ हुनुभएको तपाईँको एउटा एक्सनले। पवित्र आत्मा कति बेला ग्रिभ हुन्छ भन्नुहोस् त? जब हामी दुनियाँदेखि आफैलाई अलग राख्दैनौँ। तर नि तपाईँले नि पवित्र आत्मालाई ग्रिभ गराएको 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 गऱ्यो भने चाहिँ पवित्र आत्माले छोडिदिनुहुन्छ एक दिन। याद राख्नुहोस् है, हामी जीवनमा नि जे कुरा गुमाउनुलाई पनि तयारी हुनुपर्छ कि परमेश्वरको उपस्थितिलाई गुमाउनु चाहिँ तयार, जेसुकै whatever it will cost me. सायद त्यसले मेरो फ्रेन्ड्स कस्ट गर्छ होला मलाई, त्यसले मेरो इज्जतलाई कस्ट गर्छ होला, त्यसले यत्रो लङ है एउटा सेवकाईको नामलाई कस्ट गर्छ होला, तर सो बी it, त्यो योग्यको छ। किनभने वचनले भनेको छ सारा संसारलाई हासिल गरेर आफ्नो प्राण गुमाए चाहिँ के फाइदा त, दुनियाँदेखि अलग राख्नु। सो यो फिस्टमा नि पहिलोपट्टि फललाई स्टडी गर्दै गर्दाखेरि we have to learn, हामीले सिक्नुपर्छ आफैलाई दुनियाँदेखि अलग गर्नु। सो तपाईँले आज अहिलेसम्म नि पवित्र आत्मा तपाईँभित्र हुनुहुने, पवित्र आत्मा ग्रिभ भएको तपाईँले थाहा पाउनु भएको छैन भने डेन्जरस ठाउँमा हुनुहुन्छ तपाईँ। कि चाहिँ तपाईँ सुपर ओबिडियन्समा हुनुहुन्छ, कि चाहिँ तपाईँ डेन्जरस ठाउँमा हुनुहुन्छ। बाइबललाई के भनेको छ? पवित्र आत्मालाई सन्ताप नदेऊ। कस्तो ब्युटिफुल है इन्डिकेटर है। थाहा पाएँ मैले त्यो दिन हार्ट एट्याक हुँदा, मैले त्यस्तो 3-4 खेप थाहा पाएको छु। मैले मेरो लाइफमा 3-4 पहिला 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 त बुझ्दिनँ थिएँ पवित्र आत्मा ग्रिभ हुनुभएको भनेर, तर आफ्टर सो मेनी एक्सपिरियन्सेस थाहा पाएँ, ए पवित्र आत्मा त यसरी ग्रिभ हुँदो रहेछ। अब फोर्थ कन्डिसन, चौथो कन्डिसन चाहिँ के भन्दैछ भन्नुहोस् त? फर्स्ट फ्रुट्सहरूको थुमा जता जता जान्छ उहाँको पछि लाग्ने यिनीहरू हो। हेर्नुहोस् है, फोर्थ कन्डिसन चाहिँ प्रकाशको पुस्तकबाट हेर्दैछौँ, they walk with the lamb है। अघि हामीले मथिने नियमलाई सिक्यौँ नि है, दुध मथ्यो भने के निस्किन्छ अरे? घिउ निस्किन्छ। अब यिनीहरू चाहिँ कोसँग मथिँदैछ? थुमासँग मथिँदैछ, उनीहरू क्रुससँग मथिँदैछ। हेर्नुहोस् है, हामी चाहिँ नि प्रभुले के भन्नुभयो? यदि कसैले मलाई पछ्याउँछ भने, if anybody wants to follow me, उसले चाहिँ के गर्नु अरे? आफैलाई इन्कार गरोस् है। यहाँ देखाइदिनुहोस् त नक्सा, लुका 9:23 यहाँ भन्दैछ, यदि कोही मेरो पछाडि आउने कोसिस गर्छ, म पछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस्। सो तपाईँलाई कसैले इन्कार गर्नु लाउन सक्दैन, कसैले। तपाईँले नि आज यो ठाउँमा बस्नु भएको छ, नानीहरू छोराछोरीहरू है, तपाईँले यो कुरालाई नपत्याउने निर्णय गर्नुहुन्छ भने नि तपाईँ आफ्नो आमा बाउ, अभिभावक, ठुलो मान्छे, तपाईँकोमा एउटा एटिकेट छ नि है, ओ नो भन्नु हुँदैन, मैले अप्ठ्यारो मान्छ होला, कुनै के हुन्छ होला, फलानु रिसाउँछ होला, त्यो हिसाबले पनि तपाईँ बस्न सक्नुहुन्छ, वचन सुन्न सक्नुहुन्छ, ओ सबै कुरालाई तपाईँले प्रतिपालन गर्न सक्नुहुन्छ। तर इन्कार गर्ने कुरा चाहिँ नि तपाईँको पर्सनल हो। It is a personal, you have to make a choice. Church, हामीले निर्णय लिनुपर्छ इन्कार गर्ने आफैले आफैलाई। सो प्रभुले भन्नुभयो म पछि आउने इच्छा गर्छ भने, किनभने प्रभुको पछाडि भनेको चाहिँ क्रममा हो, अर्डर। सबैले अर्डर भन्नुहोस् त। अर्डर भनेको चाहिँ के हो भने नि, पहिलो कोरिन्थी 15:20 पदमा के भनेर लेखेको छ, तपाईँले हेर्न सक्नुहुन्छ, त्यहाँ यसो भनेर लेखेको छ कि मरेकोबाट बिउतनेमा उठ्नुहुने प्रथम चाहिँ ख्रिस्ट हुनुहुन्छ। अनि त्यसको 24 पद, त्यही 24 पदमा चाहिँ के भनेको छ, त्यसको बादमा क्रम अनुसार हामीहरू अरूहरू पनि भनेको छ। सो पहिला क्रुस बोकेर जाने को हुनुहुन्थ्यो? ख्रिस्ट हुनुहुन्थ्यो। सो त्यसको बादमा अरूहरूको क्रममा छ। सो यो चाहिँ पहिलोटे फलको कन्डिसन हो। यो हामी जोसुवा हिमालयले बनाएको होइन, यो चाहिँ परमेश्वरको वचनमा लेखेको हो, वचनमा लेखेको। सो आफैलाई इन्कार, म यो पनि सोध्दिनँ तपाईँलाई, मेरोमा सोध्ने आँट पनि छैन, सोध्दिनँ पनि, तर भए पनि भन्नु चाहिँ भन्छु के हामी आफैलाई इन्कार गर्दैछौँ? Are we denying ourselves? So प्रभुले भन्नुभयो कोही म पछि आउने इच्छा गर्छ भने, इच्छा त सबैलाई छ नि, प्रभुको पछाडि जाने इच्छा छ हामीलाई, को कोलाई छ? हजुर, जुममा हुनेहरू को कोलाई हुनुहुन्छ प्रभुको पछाडि जाने इच्छा? है, फर्स्टमा त इच्छादेखि नै सुरु हुन्छ, यसो हेर्नु पऱ्यो है। ओके, जुमकोलाई मात्रै देख्छु, अब युट्युबकोलाई त देख्न सक्दिनँ। ओके, इच्छा सबैलाई रहेछ। Okay, first condition pass, first condition. अब सेकेन्ड कन्डिसन रहेछ त्यसमा, गर्छ भने, भने मतलब कन्डिसन भने चाहिँ त्यसले आफैलाई इन्कार गरोस् है, त्यसलाई इन्कार, अर्कोले इन्कार गर्नु लगाओस्। हजुर, छैन त्यस्तो, आफैले आफैलाई इन्कार गर्नुपर्छ। र दिनहुँ दिनहुँ फिस्टको टाइममा मात्रै होइन अरे, दिनहुँ भनेको चाहिँ कहिले कहिले हो? हजुर, हरेक वर्षभरि नै 12 महिना है। अब हाम्रो क्यालेन्डर अनुसार 365 दिन दिनहुँ आफ्नो क्रुस बोकेर, कोही कोही बेला क्रुस बोकेर होइन अरे, कोही कोही बेला त अब कोही कोही बेला बोक्छ नि, कोही कोही बेला त अब करै लाग्छ बोक्नु, तर दिनहुँ आफ्नो क्रुस हो त्यो पनि, फेरि आफ्नो क्रुस, एकजनाले एकजनाको क्रुस मात्रै बोक्नु सक्छ। तपाईँको आफ्नै पर्सनल क्रस छ। सो तपाईँ नानी हो भने नि नानीकै लेभलको हुन्छ क्रुस, तपाईँ जवान हो भने तपाईँको जवानकै लेभलको हुन्छ, तपाईँ घर आमा हो भने नि तपाईँ घर आमाकै लेभलको हुन्छ, तपाईँ घर बाउ हो भने घर बाउकै लेभलको छ, तपाईँ लिडर हो भने लिडरकै लेभलको छ, लिडरकै लेभल छ। त्यसले गर्दाखेरि चाहिँ तिमीले नानीको क्रुस नबोक है, है तिमी चाहिँ बाउ हो कि बाउले बाउकै क्रुस बोक। नानीको त सजिलो छ नि क्रुस बोक्नु है, नानीलाई त अलिकति म यो गर्दिनँ भनेर उसले अलिकति के भने साथीले उसलाई घचेटिदिन्छ होला, लुगा फटाइदिन्छ होला, कुनै के हुन्छ, त्यो उसको लागि क्रुस नै हो नि, क्रुस नै हो। हो त्यो क्रुस बोक्नेलाई चाहिँ तपाईँले त्यति बेला त्यो क्रुस बोकेकोमा तपाईँले प्रेरणा दिनुपर्छ, गुड, तिमीले राम्रो जित्यौ। तर अफकोर्स अब हामी फिजिकल्ली सेक्सुअली एब्युज त हुनु दिन्नौँ नि, त्यसको मतलब, तर क्रुस बोक्नु सिकाउनुपर्छ। कतिजना चाहिँ के छ, आमा बाउहरू क्रुस बोक्नु त नानीलाई त होइन है, क्रुस त हेर्नु पनि दिँदैन है, यति साह्रो सबै बोकिदिन्छ, सबै सबै हुँदैन। सिकाउनुपर्छ हामीले, we have to teach. So म लिडर हो भने नि मैले यो बच्चाको लेभलको क्रुस बोकेर हुँदैन, मेरो क्रुस ठुलै हुन्छ, अलिकति अलिकति हेभी नै हुन्छ। अब यिनीहरू चाहिँ थुमाको पछाडि चाहिँ कसरी जान्छ? अब यहाँ भन्दैछ थुमा जता जता जान्छ त्यता त्यतै जान्छ अरे। अब थुमाले चाहिँ के भन्नु हुँदैछ, कोही मेरो पछाडि आउँछ भने चाहिँ के गरोस् अरे, उसले आफैलाई इन्कार गरोस्। अब पहिला त इच्छा थियो, इच्छामा त तपाईँहरू सबैजना मान्नुभयो, अब त्यहाँदेखि इन्कार छ, आफैलाई इन्कार गर्नुपर्ने। त्यहाँ नम्बर 3 के छ, दिनहुँ आफ्नो क्रुस बोक्नुपर्ने रहेछ। क्रुस नबोकी पछाडि लाग्नु त सजिलो छ नि, आफ्नो क्रुस बोकेकै छैन, अर्कालाई निन्दा गर्दै अर्कालाई भन्दै प्याच्चै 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 प्याच्चै, तर एक दिन थुमाले फर्केर हेर्नुहुन्छ, खै क्रुस, खै क्रुस, प्रभु म यत्रो वर्ष सेवकाई गरिसकेँ, यत्रो वर्ष गरिसकेँ, होइन तर ठिकै छ नि, मैले आफैलाई इन्कार पनि गरेँ, ओके त्यो पनि ठिकै छ, खै चाहिँ क्रुस खै, वेयर is the cross? है लास्टमा पुग्दाखेरि चाहिँ क्रुस सोध्छ है। त्यसले गर्दा क्रुस चाहिँ घरको धुरीमा, घरको ढोकामा, गाडीको ड्यासबोर्डमा, यहाँ घाँटीमा, लकेटमा झुन्डाउने अर्नामेन्ट होइन, त्यो चाहिँ नि दिनहुँ बोक्ने कुरा हो, which has to be carried on a daily basis. यो चाहिँ पहिलोटै फलको चरित्र हो। अब हामीले एउटा कुरा के बुझ्दैछौँ, किन यति साह्रो बेसी यो पोइन्टमा स्ट्रेस दिएको भन्दाखेरि चाहिँ किनभने यो चाहिँ पहिलौटे फलहरू चाहिँ पहिला उठाइन्छ नि त, पहिला उठाइने नै पहिलौटे फल हो। सो कतिजनाले है युट्युबमा हालिरहेको थियो यो 23मा ऱ्याप्चर हुन्छ भनेर है, पर्खिरहेको थियो। सोच्नुहोस् न, ऱ्याप्चर भएको भए र तपाईँ यो कन्डिसनमा नभएको हो भने त छोडेको थियो त। अन्त आन्ट you glad अझै एक वर्ष थप्यो भनेर? हजुर, नत्र भने चाहिँ कतिजना त पर्खिरहेको छ, ओ ऱ्याप्चर भयो भने त ढुक्कै हुन्छ, भोलि इक्जाम छ भने नि आज ऱ्याप्चर होस् न है, कुनै के भयो जीवनमा अलिकति साह्रो पऱ्यो भने प्रभु आउनुहोस् न, प्रभु आउनु भने नाङ्गै छ, केही पनि छैन। हो, प्रभुको धैर्यलाई चाहिँ मुक्ति सम्झ भनेको छ नि दोस्रो पत्रुस 3 अध्यायलाई चाहिँ। किन त्यसो भनेको भन्दाखेरि चाहिँ साँच्चै नै प्रभुको धैर्य चाहिँ नि मेरो लागि मुक्ति नै हो। किनभने I can understand, ओ मेरो लागि एक वर्ष रहेछ, अझै प्रभुले थपिदिनु भयो भने चाहिँ now I will, म कोसिस गर्छु। अब चाहिँ मैले बुझेँ नि त कन्डिसन, कुरा बुझेँ नि त हौ, बुझेँ। छेउको साथीलाई भन्नुहोस् त, अब बुझेँ भन्नुहोस् त। हो, त्यसले बुझ्यो भने चाहिँ यो कन्डिसन छोडिदिनुहोस् न, अर्कोले के भन्छ अर्कोले के भन्छ, ओ छोडिदिनुहोस्, तपाईँ तपाईँको क्रुस बोक्नुहोस्। हामी हिँड्न थालौँ क्रुस बोकेर है। कतिजना चाहिँ मोनिटर हुन्छ, एकछिन ल तिमीहरू क्रुस बोक कि म चाहिँ बैदार, अब भाइ क्रुस बोक्दैछौ है, मेरो पनि अलिक पर्सन पुऱ्याइदेऊ। छैन यहाँ बैदारी, बैदारी छैन, you have to carry, बोक्नै पर्छ। कतिजना मान्छे त्यस्तै हुन्छ नि, केही काम गर भने ऊ चाहिँ आफै बैदार हुन्छ, सेल्फ एपोइन्टेड स्टिवर्ड भइहाल्छ त्यो ठाउँमा, यस्तो यस्तो गर्ने हुन्छ, केही गर्दैन ऊ चाहिँ। यो केसमा चाहिँ नि भेरी पर्टिकुलर छ, यस्तो पर्टिकुलर छ, यो चाहिँ किङडमको क्राइटेरिया हो। सो प्रभुले भन्नुभयो क्रुस बोकोस् र मेरो पछि लागोस् है। अब यो यस्तो त भन्नै नपर्ने कुराहरू हो नि हामीलाई, तर भए पनि अब कडुवा सच भन्छ नि यसलाई, बिटर ट्रुथ भन्छ यसलाई इङ्ग्लिसमा चाहिँ। यो चाहिँ कडुवा सच हो, किङडमको फर्स्ट फ्रुट्सको कडुवा सच हो। यो बाहेक तपाईँले प्रभुलाई पछ्याउनै पाउनुहुन्न। प्रभुले यो भन्नु भएन कसैले मलाई विश्वास गर्छ भने भन्नु भएन, कसैले मलाई विश्वास त भूतात्माले पनि गर्छ, शैतानले पनि गर्छ, र शैतानले पछ्याउन सक्दैन नि, त्यही क्रुस त त्यसले बोक्नु चाहँदैन त है। त्यही क्रुसमा त हारेको, क्रुस देख्ने बित्तिकै तर्सिन्छ त्यो। तर हाम्रो घरमा झुन्डाको या तपाईँले घाँटीमा लाउने सुनकोहरूसँग होइन, त्यो क्रुस जो तपाईँले बोक्नु भएको छ नि, त्यसलाई देखेर चाहिँ त्यसलाई पुरा डर लाग्छ। यो चाहिँ क्रुस बोक्ने मान्छे हो, क्रुस बोक्ने। फेरि अर्को ठाउँमा के भन्नुभयो, यूहन्ना 12:26, यूहन्ना 12:26। सो यहाँ के भन्दैछ, यूहन्ना 12:26 भन्दैछ, पढौँला हामी। यूहन्ना 12:26 सबैजनाले खोल्नुहोस् ल। John chapter 12 verse 26, सँगै पढौँला हामी। यूहन्ना 12:26, यूहन्ना 12:26 पाउनुभयो सबैले? ओके, पढौँ। 1 2 3। कसैले मेरो सेवा गर्छ भने उसले मलाई पछ्याओस्, अनि जहाँ म छु त्यहाँ मेरो सेवक पनि हुनेछ, अनि कसैले मेरो सेवा गर्छ भने उसैलाई मेरो पिताले आदर गर्नुहुनेछ। आमेन है। सो बाइबलले भन्दैछ कसैले मेरो सेवा गर्छु भन्छ नि, ओ म प्रभुको सेवा गरेको हो, ओके, म प्रभुको सेवा पैसा दिएर गर्दैछु नि, ओके, त्यतिमा मात्रै सकिँदैन रहेछ, पछ्याउनु पर्दो रहेछ सेवा गर्ने मान्छेहरूले चाहिँ। अब फेरि पछ्याउँदाखेरि फेरि अघि माथिको ल आउँछ, ल नम्बर 1। ल नम्बर 1 के थियो? कसैले मलाई पछ्याउँछ भने, इच्छा गर्छ भने आफैलाई इन्कार गरोस्, दिनहुँ क्रुस बोकोस्, दिनहुँ क्रुस बोकेर मेरो पछाडि लागोस्। अब यो कुराहरू चाहिँ without the power of Holy Spirit आउनु सक्दैन। अन्तत जब दोस्रो दिन थियो नि, होसेको किताबमा के भनेको छ, 2 दिनपछि चाहिँ उहाँले हामीलाई के गर्नुहुन्छ, खडा गर्नुहुन्छ। जब पवित्र आत्मा तिमीहरूमा आउँछ तब तिमीहरूले के पाउँछौ, शक्ति पाउँछौ। सो फिस्टलाई यो भन्दै गर्दाखेरि नि अब त्यो यसलाई एक्सप्लेन गर्न चाहन्छु यो नक्सा। सो होसेको किताब 6 अध्यायको 1 देखि लिएर 2 पदमा के भनेको छ भने, आऊ हामी परमप्रभुतिर फर्कौँ। यो ह्याङ भएछ यो फेरि। यो होली ल्यान्डलाई मैले अघि लगाउनु भनेको थिएँ।
ओके, यहाँ के भनेर लेखेको छ भने नि, आऊ हामी परमप्रभुतिर फर्कौँ, उहाँले हामीलाई टुक्रा टुक्रा पार्नु भएको छ, तर उहाँले हामीलाई निको पार्नुहुन्छ। उहाँले हामीलाई चोट पार्नु भएको छ, तर उहाँले हामीलाई चोटहरूमा मलमपट्टि गर्नुहुन्छ। 2 दिनपछि उहाँले हामीलाई पुनर्जीवित पार्नुहुन्छ। सो मैले तपाईँलाई यो नक्सा देखाउँदै थिएँ, पहिलो दिन, दोस्रो दिन र तेस्रो दिन। सो पहिलो दिनभित्र 3वटा परमप्रभुले ठहराउनु भएको अपोइन्टेड फिस्ट्सहरू छ, निस्तार, अखमिरे र पहिलो फल। अब 2 दिनमा चाहिँ, दोस्रो दिनमा चाहिँ के छ? साताहरूको चाड। अब साताहरूको चाडमा चाहिँ त्यो दिन चाहिँ पवित्र आत्मा आउनु भएको सबैजनामाथि। त्योभन्दा अगाडि चाहिँ पवित्र आत्मा चाहिँ राजाहरूमाथि, अगमवक्ताहरूमाथि, फ्यु सेलेक्टमाथि मात्रै आउँथ्यो। तर पेन्तिकोसको दिनमा साताहरूको चाडमा चाहिँ उहाँ के गर्नुभयो? सबैजनामाथि आउनको लागि आउनुभयो है। अब यहाँ भन्दैछ होसेले, 2 दिनपछि उहाँले हामीलाई पुनर्जीवित पार्नुहुन्छ। So after the Holy Spirit, पवित्र आत्मा आएपछि चाहिँ तिमीहरूले शक्ति पाउँछौ भन्नुभयो। अनि त्यो शक्ति पाउनुद्वारा चाहिँ हामी के हुन्छौँ? अब यो क्रुस बोक्नु सक्छौँ नि त। पवित्र आत्माले तपाईँ नभरेको मान्छे चाहिँ क्रुस बोक्दैन, उसले व्यवस्थालाई विरोध गर्दै बस्छ, उसले सत्यता भन्ने हरेक कुरालाई विरोध गर्छ, किनभने ऊ पवित्र आत्माले भरिएको छैन, उसले त्यो शक्तिलाई अनुभव नै गरेको छैन जीवनमा, या त उसँग पवित्र आत्मा हुँदै हुनुहुन्न। र त्यसले गर्दाखेरि क्रुस बोक्ने कुरा आउने बित्तिकै त्यो च्याप्टरलाई के गरिदिन्छ उसले? सटडाउन गरिदिन्छ, सटडाउन गरिदिन्छ। सो क्रुस बोक्नु भनेको चाहिँ अब परमेश्वरको वचन, परमेश्वरको व्यवस्थाले चाहिँ हामीलाई एभ्री टाइम सेल्फ डिनायल सिकाउँछ नि। तैँले चोरी नगर, अब चोरी नगर भनेको चोर्नु भएन नि, पैसा चोर्नु भएन, समय चोर्नु भएन, इन्टरनेटको पासवर्ड चोर्नु भएन, अर्काको वाइफाई चोर्नु भएन है, अफिसको चिज टपक्कै टिपेर ल्याउनु भएन है, कुनै कसको चिज टपक्कै मन पऱ्यो टिपेर ल्यायो भएन, चोर्नै भएन नि। अन्त त्यो डिनाइ गर्नु भएन, अब मलाई कस्तो मन परेको छ त्यो है, फोकटको माल गोजीमा हाल भन्नु भएन नि, भएन। नत्र भने के भन्छ, फोकटको माल गोजीमा हाल भन्नु थालिहाल्छ। चोर्नु भएन, चोर्नु भएन। बेविचार नगर भनेको छ, बेविचार गर्नु भएन। शरीरलाई त कस्तो बेविचार गर्नु मनपर्छ। संसारसँग एक हुनु नै बेविचार भनेको छ नि त वचनमा, याकुब 4:4। संसारसँग एक हुनु त बेविचार भनेको छ, बेविचार नगर भनेको छ, बेविचार नै गर्नु मनपर्छ। तर पवित्र आत्मा तपाईँभित्र हुनुहुन्छ भने चाहिँ के हुन्छ? तपाईँले शक्ति पाउनुहुन्छ। अनि 2 दिनपछि उहाँले हामीलाई पुनर्जीवित पार्नुहुन्छ भनेको चाहिँ त्यसको डेफिनेसन यो पनि हो, होशेको किताब 6 अध्यायको 2 पद अनुसार 2 दिनपछि उहाँले हामीलाई पुनर्जीवित पार्नुहुन्छ भनेको चाहिँ on the second time of appearing before the Lord, परमेश्वरको अगाडि देखा पर्ने 3 दिन छ नि त है, वर्षमा 3 पल्ट। सो त्यसलाई स्पिरिचुअली म्याप गर्दै गर्दाखेरि चाहिँ सेकेन्ड डे चाहिँ कसलाई देखाउँछ? Coming of the Holy Spirit. जब पवित्र आत्मा आउनु भएपछि चाहिँ उनीहरूले शक्ति पायो। अनि शक्ति पाएपछि चाहिँ अघि त्यो चेलाहरू जो झगडा पर्थ्यो है, जो फाइटिङ खेल्थ्यो, को ठुलो को सानो है, कप्टी गरागर गर्थ्यो, अर्काको जरा काटाकाट गर्थ्यो, उनीहरू के भयो? त्यो मान्छेहरू चाहिँ अब उनीहरू पवित्र आत्माको शक्तिले भरियो। अनि उनीहरू के गर्यो? उनीहरूले आफैलाई इन्कार गर्न थाल्यो। They could deny themself. उनीहरूले प्रभुलाई पछ्याउन थाल्यो। अनि प्रभुले के भन्नुभयो? कसैले सेवा गर्छ मेरो भने ऊ पनि त्यही ठाउँमा आउँछ जहाँ चाहिँ म छु है। त्यो भने प्रभु येशू ख्रीष्ट हुनुभएको ठाउँ चाहिँ डिनायल, सेल्फ डिनायल, क्रुसको मृत्युसम्म विश्वासी हुने ठाउँमा आइपुग्छ। अन्त त फिलिपी 2:5 लिएर 8 पदमा के भनेको छ? तिमीहरूमा त्यो मन होस् जो ख्रीष्टमा थियो। अनि उहाँले के भन्नुभयो? परमेश्वरसँग एक समान हुने हकलाई चाहिँ जोगाइराख्ने धन जस्तो सम्झनु भएन, तर आफैलाई रित्याइकन कमाराको रूप लिनुभयो, रूपमा मानिस बनिनु भयो, अनि मानिसमा पनि उहाँ कमारा बनिनु भयो, अनि क्रुसको मृत्युसम्म उहाँ विश्वासयोग्य बन्नुभयो। कुन ठाउँमा आइपुग्नु रहेछ? मृत्युसम्म विश्वासयोग्य हुने ठाउँमा। विश्वासयोग्य नत्र भने त कोही कोही बेला नि मान्छेको भनाइ अनुसार त झोक चल्छ नि, रिस उठ्छ नि है, पुरा रिस उठ्छ नि। तर पवित्र आत्मा मलाई शक्ति दिनुहोस्, पवित्र आत्माले शक्ति दिनुहुन्छ। जब हामी भन्छौँ नि झ्याप्पै दिनुहुन्न है, पेन किलर हाँस दिनुहुन्न, पर्खिनु लाउनुहुन्छ एकछिन, यसलाई शक्ति चाहिएको हो कि होइन, है। जब हामी शान्त हुन्छौँ नि, पवित्र आत्माको शक्ति आउँछ। अनि के हुन्छ, हामी यीशु ख्रीष्ट हिँड्ने बाटोमा फेरि पनि हिँड्न थाल्छौँ, हिँड्न थाल्छौँ। हिँड्दा हिँड्दा फेरि अर्को ढुङ्गा गाडिन्छ खुट्टामा, यस्तो ढुङ्गा गाडिन्छ। हिँड्दा हिँड्दै ढुङ्गामा बुढी औँला ठोकिँदा कस्तो हुन्छ, कान्छी औँला ठोकिँदा कस्तो हुन्छ, हुरुक्कै हुन्छ नि खाली खुट्टा हिँडिरहेको बेलामा है। फर्निचरमा ठोक्यो भने कस्तो हुन्छ। यो त साँगुरो बाटो हो, ढुङ्गै ढुङ्गा छ, अप्ठ्यारो न अप्ठ्यारो छ, एक एक छिनमा ठोकिन्छ, एक एक छिनमा। तर वचनले चाहिँ के भन्छ, ओ डाँडाहरू हुँदै सुसमाचार लाने खुट्टाहरू कति सुन्दर भन्दै गरेको हुन्छ। सुन्दर खुट्टा चाहिँ हुरुक्कै भइरहेको छ है। अर्कोपट्टिबाट देख्ने पर्सपेक्टिभ चाहिँ त्यस्तो छ, तर रक्तामै भइरहेको छ। सो जो चाहिँ त्यो ठाउँमा आउँछ अरे नि, पिताले उसलाई आदर गर्नुहुन्छ अरे। आमा है, परमेश्वरले दिने आदर कस्तो हुन्छ, कस्तो चाहिँ हुन्छ है। एक दिन एउटा राजाले हामान भन्ने मान्छेलाई के भनेको छ, राजाले दिने आदर कस्तो हुन्छ है। हामान मक्ख भयो एस्तरको किताबमा है। त्यसले के सम्झ्यो, राजाले दिने आदर त पक्का मलाई नै दिन्छ होला है। त्यसको डिसर्नमेन्ट बेसी घमण्डी भएपछि डिसर्नमेन्ट हराउँछ नि। अनि उसले भन्यो, ओ राजाले लगाउने सबैभन्दा दामी ड्रेस लगाउनुपर्छ। त्यहाँदेखि राजाले ओके कन्डिसनमा, त्यहाँदेखि राजाले चढ्ने घोडा खच्चर जे पनि छ त्यसमा चढाउनुपर्छ। त्यहाँदेखि नम्बर 2, नम्बर 3 राजाको सबैभन्दा टप अफिसरले चाहिँ यसो भन्दै हिँड्नुपर्छ, राजाले सम्मान गर्न चाहेको मान्छे चाहिँ यस्तो हुन्छ है। राजाले भने गुड, दामी, ओभर दामी भन्यौ, त्यस्तै गरेर जाऊ त्यो मोर्दकैलाई। त्यो भन्ने एनाउन्सर चाहिँ तिमी हुनुपर्छ है, तिमी प्राइम मिनिस्टर हो है। म रुक्कै भयो, रुक्कै। त्यो दिन मोर्दकैको यस्तो ठुलो मान बढ्यो। तर त्यो त मान्छेले सोच्न सक्ने आदर मात्रै हो, तर परमेश्वरले दिनुहुने आदरको त हामी कल्पना पनि गर्न सक्दैनौँ, कल्पना पनि गर्न सक्दैनौँ। यो मान्छेले नि त्यो दिन नि सारा स्वर्गको अगाडि नि उसले तपाईँले गर्नुभएको सानो सानो डिटेल पनि भनिदिनुहुन्छ, सानो सानो डिटेल पनि दामी कुराहरूको डिटेल क्या हो, दामी। त्यो मान्छेलाई त्यो दिन यस्तो दोष लागेको थियो कि ए झोक चल्ला चल्ला भएको थियो, तर यसले मान्यो, मेरो कुरालाई मान्यो। त्यो दिन चाहिँ नि यसले यो रत्न पाएको थियो है। सो त्यहाँ पनि रत्नको अवार्ड हुन्छ है, यो रत्न, यो पर्ल मेरो कुरालाई मानेको कारणले गर्दा, मेरो सत्यतालाई मानेको कारणले गर्दाखेरि पहिलौठे फलको आदर चाहिँ त्यत्रो ठुलो हुन्छ, ठुलो हुन्छ। त्यसले गर्दाखेरि यो मेसेज भन्दै गर्दाखेरि मैले तपाईँलाई टाइम लगाएरै भन्नुपर्छ, कुरा बुझाएरै भन्नुपर्छ, किनभने तपाईँले कुरा बुझ्नु पऱ्यो नि। होइन भने तपाईँ के सम्झिन्छ, ए भइहाल्छ, म लास्टमा गएर प्रभुलाई फकाइदिन्छु है। हाम्रो यहाँ सेवकाई हुँदै गर्दाखेरि नि हामी प्रि रेजिस्ट्रेसन भन्छौँ नि है। अन्त म दाजुलाई भन्छु मेरो नाम नहालिदिनुहोस्, किन मान्छेले के गर्छ फलानु दाजुले भनेको है, ठुलो दाजु सानो दाजु छ नि, ठुलो दाजुलाई भनेको सानो दाजु, मलाई त केही छैन, उहाँलाई भन्नुहोस्, फलानुलाई भन्नुहोस्, किन अस्तिदेखि बिचरा फर्स्ट डेदेखि नै कराउँछ, लु हात नाम दिनुहोस् है। त्यहाँदेखि चाहिँ के गर्छ, लास्टमा गएर चाहिँ टाइमली आउँदैन। त्यहाँदेखि चाहिँ उसले के के भन्छ भन्छ, हस्पिटलदेखि लिएर है एरोप्लेनदेखि लिएर सबैको कथा भन्छ, सबैको कथा भन्छ। अनि मजाको कुरा त्यो कथा पत्याइ पनि दिनुपर्ने हुन्छ है। स्वर्गमा चाहिँ त्यस्तो केही चल्दैन, नथिङ, के पनि चल्दैन। हेर्छ पिताले हेर्नुहुन्छ, भेरी क्लियर छ उहाँको अगाडि। अन्त त पावलले के भने, म आफैलाई कुट्छु, म हरेक दिन आफैलाई कुट्छु, कुट्छु, अनि म आफैलाई बसमा राख्छु कि सिकाएको कुरामा म आफै दोषी नठहरियोस्। आज मेरो लागि डेन्जरस छ नि यो प्रकाशमा बोल्नु है। सबैजनाले आएर सर्काउँछ, वाउ दाजु तपाईँ कति बेला स्टडी गर्नुहुन्छ, सुत्नु पनि हुन्छ के, सुत्दैन होला है तपाईँ है। तपाईँलाई थाहै छ नि कस्तो महँगो छ, यहाँ माथि तरवार लट्किरहेको छ, लट्किरहेको छ, यो तरवारले छोड्दैन मलाई। तर नि सत्यतालाई पालन गर्ने त्यो तरवार एक दिन मेरो हातमा आउँछ। That will become my authority. त्यो दिनलाई मध्यनजरमा राखिकन आज हामी परिश्रम गर्दैछौँ, सिकाउँदैछौँ।
यत्रो भनाइ निन्दाको बिचमा के किन चाहिँ है नभनी चुपचाप एक वर्ष बस्थ्यो भने भइहाल्छ नि। तर हामी परमेश्वरलाई खुसी पार्ने कार्यमा छौँ। यो चाहिँ फोर्थ कन्डिसन। त्यहाँदेखि फिफ्थ कन्डिसन चाहिँ के छ? परमेश्वर र थुमाको लागि चाहिँ नि पहिलो फलको रूपमा मानिसहरूको बिचबाट यिनीहरू मोल तिरेर छुट्याएको थियो। मोल तिरेर पहिलो फलको रूपमा। अहिले हामी यो मान्छेलाई, चार्ली कर्कलाई मरेको देख्यौँ है। अहिले थुप्रो मान्छेहरूले उसको बुढी इल्युमिनाटी हो के के, मलाई के पनि भन्नु छैन त्यसमा, हो कि होइन परमेश्वरले जान्नुन्। तर त्यो मान्छे चाहिँ नि प्रभुको नाउँको खातिर मारियो नि। मलाई पनि थुप्रोले पठाउँछ है, अनि मैले हेरेँ को चाहिँ रहेछ यो मान्छे, म चिन्नु पनि चिन्दिनँ थिएँ सिन्सियरली भन्नु हो भने, त्यो ऊ मरिसकेर मात्रै थाहा पाएँ। तर मैले उसले भनेको इन्टरभ्यू, परमेश्वरको वचनलाई तिमीले पालन गर, उसलाई सोधेको थियो, त्यो तपाईँ के भन्नुहुन्छ युवाहरूलाई भन्दाखेरि चाहिँ तिमी सफल हुनुहुन्छ परमेश्वरको भय मान, हरेक दिन परमेश्वरको वचन मान, त्यहाँ लेखेको हरेक कुरालाई पत्याउ, हरेक कुरालाई पत्याउ, त्यहाँ भएको हरेक कुरालाई। अनि उसले परमेश्वरको फिस्टलाई, परमेश्वरको सबातलाई पनि पालन गर्थेछ। अन्त म त त्यो हेर्दाखेरि त्यो मान्छे त कुनै किसिमले पनि एन्टी क्राइस्ट त देख्दिनँ परमेश्वरको वचनको कन्डिसन अनुसार। मान्छेहरूले they make stories, I am okay with that, मलाई केही पनि भन्नु छैन। तर नि यहाँ के भनेको छ, मत्तीको किताब 5 अध्यायको 10 देखि लिएर 12 पदसम्म पढ्यो भने धन्य धार्मिकताको निम्ति सताइनेहरू है, यिनीहरू चाहिँ कसरी किनिएको, कसरी मोल तिरेर छुट्याएको भन्दाखेरि चाहिँ यिनीहरू चाहिँ धार्मिकताको निम्ति सताइँदैछ है। धन्य धार्मिकताको निम्ति सताइने, परमेश्वरको राज्य र धार्मिकताको निम्ति सताइनेहरू, किनकि स्वर्गको राज्य तिनीहरूकै हो। धन्य हो तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछ। निन्दा गर्नेछ, निन्दा पाउँछ नि सत्यतामा चाहिँ। तर हामीले यो बुझ्नुपर्छ, परमेश्वरको खातिर हो कि आफ्नै बेहोराको खातिर हो कि आफैले नजानेको कारणले गर्दाखेरि हो कि, त्यो चाहिँ चेक गरिरहनुपर्छ। तर परमेश्वरको खातिर हो भने चाहिँ राम्रो हो। सताउने छन्, झुट बोलेर तिमीहरूको विरुद्धमा सब खराब कुरा भन्नेछ, सब खराब कुरा भन्छ। के के चाहिँ भन्नु सक्छ? सबै प्रभु येशू ख्रीष्टलाई पनि सबै भन्यो खराब कुरा। प्रभुलाई के के भन्यो? यो सामरी हो भन्यो, यसलाई भूत लागेको छ भन्यो, बालजिबुलद्वारा यसले काम गर्छ है, हाम्रै मिस्त्रीको छोरा है, यो नपढेको, के के भन्यो भन्यो प्रभु येशू ख्रीष्टलाई, के के भन्यो भने कतिजना मान्छे चाहिँ के छ है, एउटा इङ्ग्लिसको शब्द पनि ठिकसँगले भनेन भने अफेन्ड हुन्छ। नगर्नुहोस् त्यसो, सत्यतालाई बुझ्नुहोस् तपाईँले, सत्यतालाई। सो यहाँ के भन्दैछ, झुट बोलेर तिमीहरूको विरुद्धमा सब खराब कुरा गर्नेछ, तब चाहिँ रमाऊ अरे है। यो ठाउँमा चाहिँ सिन्सियरली म चाहिँ पुग्नु सकेको छुइनँ रमाउने ठाउँमा चाहिँ, तर अब चाहिँ ओके भन्ने ठाउँमा चाहिँ पुगिरहेको छु। अस्तिसम्म चाहिँ ए हो र भन्नेमा थियो है, लिनुमा भन्दा दिनुमा असल हुँदो रहेछ भन्नु मन पर्दै थियो, तर अब ओके रमाउनु चाहिँ सकेको छुइनँ, कोसिस गर्दैछु, पवित्र आत्मालाई भन्दैछु कसरी रमाउनु यति बेला चाहिँ, कसरी चाहिँ रमाउनु त्यो चाहिँ बुझ्नै सकेको छुइनँ। तर रमाउ भनेको छ, रमाउ र अत्यन्तै खुसी हौ, अत्यन्त खुसी हो। त्यति बेला तर्स, त्यति बेला डराऊ, त्यति बेला अत्तालेर के के गर भनेको छैन, खुसी हौ, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ। त्यहाँ पो रहेछ त इनाम त, खास इनाम है। धार्मिकताको निम्ति सताइँदा, जब मान्छेहरूले मेरो परमेश्वरको खातिर हामीलाई निन्दा गर्छ, सताउँछ, झुट बोलेर सब किसिमको खराब कुरा भन्ने छ। मैले अस्ति यो वचनलाई राम्रो विचार गर्दै थिएँ, यो क्राइटेरियामा फल भयो कि भएन, हामी धार्मिकताको निम्ति सताए कि सताएन, हाम्रो निन्दा गरे कि गरेन, सताए कि सताएन, झुट बोलेर सब किसिमको खराबी कुरा बोले कि बोलेन। मलाई त्यो हेर्दै गर्दै ए इनाम हुँदै रहेछ है थाहा पाउँदै थिएँ है, हुँदो रहेछ, इनाम छ। तपाईँकोमा त्यो कन्फिडेन्स आउनुपर्छ, यो इनाम छ, मेरो इनाम छ। तर त्यो हुँदाखेरि कतिजना चाहिँ के हुन्छ है, कतिजना एकदमै शरीरमा माया गर्ने मान्छेहरू हुन्छ नि, होइन कि यसो कि यति साह्रो चाहिँ नभन्नु नि, यति साह्रो चाहिँ भनि नहाल्नु, भरे तँलाई केही गर्यो भने, मार्यो भने, पक्ड्यो भने, जेलमा हालिदियो भने है त्यो त डबल हुन्छ। चार्ली क्रिकको त, चार्ली कर्कको त डबल ट्रिपल कति भयो है, कति भयो भयो, उसलाई त लिटरली मार्यो, बुलेट आयो मऱ्यो है। तर त्यो भन्दाखेरि पनि डरलाग्दो मर्नु चाहिँ के छ भने चाहिँ डेली बेसिसमा मर्नु। मरेपछि त उसको त आँखा बन्द भएको सकिएको नि। मरेपछि अहिले थुप्रो दुईवटा दल उठिरहेको छ। तर अस्ति उसको त्यो उसले जुन चाहिँ उसको फ्युनरलमा मान्छेहरू आए नि, यति विघ्नले प्रभुलाई ग्रहण गरेछ। मैले उसले त्यो विरोध गर्ने मान्छेहरूको टेस्टिमोनी हेर्दै थिएँ, त्यो मृत्युलाई देख्दाखेरि चाहिँ नि उनीहरू हल्लेछ। यो मान्छेले भनेको चाहिँ के चाहिँ यस्तो सत्यता थियो जसको लागि यो मान्छे मारिनु पर्यो। अनि त्यो दिनदेखि नै थुप्रोजनाले प्रभुलाई विरोध गर्नेहरूले पनि अनि साँच्चै नै गहुँको दाना जमिनमा पऱ्यो नि, धेरै गुणा फल फलायो। तर दिनहुँ मर्नुपर्ने ठाउँ पनि छ, डेली बेसिसमा, डेली बेसिसमा मर्नुपर्ने हुन्छ है। तपाईँको नाम मर्छ, इज्जत मर्छ। तपाईँ ठुलो समुदायमा बसेर काम गर्दैछ भने नि मान्छेले बिस्तारै तपाईँसँग डिस्टेन्स गर्छ, तपाईँदेखि नि दूरीलाई मेन्टेन गर्न थाल्छ। किन भन्नुहोस् त, है अब यो मान्छेसँगै बस्यो भने त अप्ठ्यारो हुन्छ। सो के गर्छ, पोलिटिकल्ली करेक्ट हुन्छ कि होइन कि ठिकै छ कि हामी तपाईँसँगै छौँ है, तपाईँसँगै छौँ, घरिघरि त्यो चाहिँ आउँदै गरेको हुन्छ। तर अब केही छैन है, तपाईँ हुनुहोस् कि नहुनुहोस् प्रभु चाहिँ हुनैपर्छ, प्रभु चाहिँ हुनैपर्छ। ख्रिस्टको खातिर तपाईँको नाउँ निन्दित हुन तपाईँ तयारी हुनुहुन्छ, पहिलोटे फलको चरित्र हो कि तपाईँ पोलिटिकली राइट नै भएर सबैजनासँग हिँड्ने कोसिस गर्नुहुन्छ? ख्रिस्टको खातिर निन्दित हुन्छ। अनि त्यो निन्दा चाहिँ नि मैले भने नि तपाईँ ठुलो समुदायमा काम गर्दै हुनुहुन्छ भने नि भित्रबाट पनि सुरु हुन्छ, भित्रबाट पनि सुरु हुन्छ। केही केही भने नि तपाईँ चाहिँ सजिलै स्पट हुन्छ, सबैको दोष हालिदिने, लगाइदिने, यसले गर्दा नि, यसले गर्दा नि, यसले यसो भनेर नि है, हाम्रो दाहरूले पनि यति साह्रो नभनेको भए त हुन्थ्यो नि भन्ने जस्तो पनि लाग्छ होला यहाँ पनि कतिजनालाई। थाहा छ, तर कसलाई खुसी पार्ने? Whom will we please? कसलाई खुसी पार्ने? बाइबलमा भनेको छ, तिमोथीलाई पावलले भनेको छ, सेनामा भर्ना भएको मान्छेको उद्देश्य चाहिँ उसलाई भर्ना गर्ने उसको कप्तानलाई खुसी पार्नु बाहेक अरू केही पनि हुँदैन, केही पनि हुँदैन। यो चाहिँ नि क्राइटेरिया हो। पहिलोटे फल चाहिँ को भएर किनिन्छ? They are bought, किनिएको हो। अनि यसरी लेखेको छ, किनभने तिमीहरूभन्दा अघिका अगमवक्ताहरूलाई पनि तिनीहरूले यसरी नै सताएको थियो, त्यसरी सताएको थियो अरे अगाडिको अगमवक्ताहरूलाई पनि। सो बाइबलमा नि हामी फुल अफ इक्जाम्पल्स देख्छौँ जो चाहिँ यसरी सताएको थियो। अनि पहिलो पत्रुस 4 अध्यायको 13 अनि 14 पदमा के भनेको छ? पहिलो पत्रुस 4 अध्यायको 13 अनि 14 पद, यो किन्नेको मान्छेहरू चाहिँ को हो त? त्यहाँ भनेको छ, तर ख्रिस्टको कष्टभोगमा सहभागी हुँदा रमाऊ। ख्रिस्टको कष्टभोगमा नि जब तिमी सहभागी हुनु पाउँछौ नि, रमाउनुपर्छ हामी। We have to be glad. मैले पनि यो अनर पाएँ, मैले पनि यो अनर पाएँ, मैले पनि सम्मान पाएँ है। संसारको भयङ्कर मान्छेसँग नि तपाईँले फोटो खिच्दाखेरि नि त्यो ठुलो ग्रुपमा तपाईँको फोटो पनि छ भने है, यस्तो डल्लो पारेर ग्रुपमा हालिदिन्छ नि, वाट्सएप ग्रुपमा, यी मेरो पनि चाहिँ फोटो है, कता कता निधार कता कता देखिरहेको हुन्छ, तर तपाईँलाई थाहा छ नि तपाईँ हो, त्यो तपाईँ नै हो। अर्को मान्छेलाई केही इन्ट्रेस्ट नै हुँदैन तपाईँको त्योसँग, तपाईँको फोटोसँग, तर तपाईँ चाहिँ सुपर इन्ट्रेस्टेड हो, किनभने त्यो प्रेसिडेन्टसँग फोटो खिच्दा तपाईँ पनि त्यहाँ थियो भन्ने। तर नि त्यो चाहिँ बाइबलले भन्दछ, ख्रिस्टको कष्टभोगमा सहभागी हुँदा रमाऊ, ताकि उहाँको महिमा प्रकट हुँदा तिमीहरू पनि आनन्दित र हर्षित हुन सक। सो जब ऱ्याप्चर हुन्छ नि, ऱ्याप्चर हुँदै गर्दाखेरि चाहिँ दुईटा सिनेरियो हुन्छ। एकपट्टिको लागि चाहिँ महान दिन हुन्छ, ग्रेट डे। कसको लागि भन्दाखेरि नि जो चाहिँ ख्रिस्टको कष्टभोगमा सहभागी भएको थियो।
है। पृथ्वीमा त उसले त निन्दा भनाइ खेदो के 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 सबै पाएको हो, सबै पाएको हो। तर नि जब ख्रिस्टको महिमा प्रकट हुन्छ नि, त्यति बेला चाहिँ हामी रमाउन सक्छौँ। We can be glad. हामी खुसी हुन सक्छौँ, हामी खुसी हुन सक्छौँ। अनि त्यसमा हामी रमाउन सक्छौँ, त्यसमा हामी आनन्दित हुन सक्छौँ त्यो दिनलाई। अन्त त के भनेको छ पत्रुसले मण्डलीलाई चिठी लेख्दै गर्दाखेरि है, तिमीहरू यीशु ख्रिस्टको प्रकट हुने दिनको लागि आफ्नो मनलाई बाँधेर चाहिँ नि तिमीहरू होसियार हो, बाँध्नुपर्छ। हाम्रो इन्साफ कहिले हुन्छ भन्नुहोस् त? इन्साफ चाहिँ नि जब हामी अर्को युगमा पस्छौँ नि, त्यहाँ मात्रै छ इन्साफ। नसोच्दा पनि हुन्छ, यहाँ तपाईँले इन्साफ पाउँछ भनेकन, यहाँ माया पाउँछ, स्वीकृति पाउँछ भने त्यसको लागि चाहिँ either you have to compromise. तपाईँले संसारसँग एक होइदिनुहोस्, पाइहाल्छ। तर तपाईँले त्यहाँ महिमा पाउने हो भने चाहिँ नि यहाँ चाहिँ आज पीडा हुन्छ। अन्त त प्रभुले भन्नुभएको छ, तिमीहरूले मानिसहरूलाई देखाउने गरी केही कुरा नगर, किनभने मानिसको प्रशंसा तिमीले पाउँछौ भने चाहिँ स्वर्गमा केही पनि पाउँदैन भनेको छ मत्ती किताब 6 अध्यायमा, 6 अध्यायमा। किन त्यहाँ चाहिँ पाउँछ, त्यहाँ चाहिँ पाउँछ। अन्त त हामीलाई केही गर्दाखेरि पनि दाहिने हातले दिएको देब्रे हातले थाहा नपाओस्। किन भन्नुहोस् त? त्यहाँ सहभागिता छ। There is glory on the other side. तर नि यो पृथ्वीमा बाँचिन्जेलसम्म चाहिँ हामीमा चाहिँ यो मेन्टालिटी हुन्छ, मैले पाउँदिनँ यो पृथ्वीमा भनेकन। त्यहाँदेखि हामीलाई मन पनि दुख्दैन, चित्त पनि दुख्दैन, आरिस पनि लाग्दैन है, हामी कम्पेयर पनि गर्दैनौँ, केही पनि गर्दैनौँ। किन? अलरेडी मेरोमा त्यो मेन्टालिटी छ, त्यो माइन्डसेट छ, म यहाँ पाउनेवाला छुइनँ भनिकन। त्यो कुरालाई नि हिब्रू किताब 11 अध्यायको 35 पदमा लेखेको छ है। 32, 33, 34, 35 पदलाई पढ्यो भने त्यहाँ के भनेको छ भने नि, विश्वासद्वारा नि कसैले चाहिँ यही पृथ्वीमा भयङ्कर ठुल्ठुलो कुराहरू गरे अरे है, सहरहरू कब्जा गरे अरे, राज्यहरू बनाए अरे, महलहरू बनाए अरे, के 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 गर्यो। तर 35 पदले चाहिँ के भन्दैछ भने अरूहरूले चाहिँ त्यो उत्तम पुनरुत्थानलाई पर्खेर चाहिँ नि उनीहरू शास्ति खाए, उनीहरू गरिब भए, उनीहरू ओडारमै बसे, किनभने उनीहरूले चाहिँ त्यो उत्तम पुनरुत्थानलाई पर्खेको थियो। They were waiting for that first fruit resurrection. पहिलो पुनरुत्थानलाई उनीहरूले पर्खेको थियो। त्यसले गर्दाखेरि चाहिँ उनीहरूले भन्यो, होइन यहाँ चाहिँदैन, यहाँ चाहिँदैन, यहाँ चाहिँदैन, यहाँ चाहिँदैन, यहाँ त चलिरहेको छ, भइरहेको छ, यहाँ त यसले पनि भइरहेको छ, एउटाले पनि भइरहेको छ, तर मलाई चाहिएको चाहिँ त्यतापट्टि हो। They are bought, उनीहरू किनिएको हो। किन भन्नुहोस् त? उनीहरूले they understood the better resurrection, उत्तम पुनरुत्थानलाई। सो अघि मैले भनेको क्वेसनमा आउँछु है। प्रभु योपालिको अस्ति फिस्ट अफ the ट्रम्पेटको डेमा आउनु भएन नि, आएन, कस्तो विश्वास भइरहेको होला। आजको वचन सुन्दाखेरि विश्वास हो कि सही थिएछ? तपाईँले निर्णय गर्नुहोस्। ओ प्रभु धन्यवाद, तपाईँले मलाई अझै एउटा दिन दिनुभयो, अझै एउटा वर्ष दिनुभयो, अझै एउटा समय दिनुभयो जहाँ चाहिँ म तयारी हुन्छु। अन्त दोस्रो पत्रुस 3 अध्यायको 10 पदलाई बुझ्नुहुन्छ तपाईँले। त्यहाँ के भनेर लेखेको छ? प्रभुको धीरजलाई चाहिँ तिमीहरूले मुक्ति सम्झ भनेको छ। प्रभु किन नआउनु भएको? आफ्नो प्रतिज्ञाको बारेमा त उहाँ ढिलो गर्नुहुन्न नि, तर उहाँले चाहनुहुन्छ सबैजना नै फर्स्ट फ्रुट बन्योस्, पश्चाताप गरोस्। दोस्रो पत्रुस 3 अध्यायको 9 अनि 10 पद। कतिजनाले के भन्छ अरे स्कफर्सहरूले, खै त प्रभुको दिन, खै त, तर प्रभु आउनु भएको छैन। पढौँ ल एकपल्ट, लास्ट भर्सलाई पढौँ हामी। दोस्रो पत्रुस 3 अध्याय यो भर्सलाई पढौँ, त्यहाँदेखि फेरि यसलाई म नेक्स्ट टाइम कन्टिन्यू गर्छु। सो त्यहाँ के भनेर लेखेको छ भने नि, दोस्रो पत्रुस 3 अध्यायको 9 अनि 10 पद, आफ्नो प्रतिज्ञाको बारेमा प्रभु ढिलो गर्नुहुन्न भन्ने कसै कसैको भनाइ भए तापनि उहाँ ढिलो हुनुहुन्छ, तर कोही पनि नष्ट नहोस् तर सबैजनाले पश्चाताप गरून् भन्ने इच्छा गरेर परमप्रभु तिमीहरूप्रति धैर्यवान हुनुहुन्छ है।
त्यसको मुनि, तर प्रभुको दिन त चोर जस्तै झट्टै आउनेछ र आकाश चाहिँ ठुलो आवाजसँग बिति जानेछ र आगोको रापले पग्लिनेछ र पृथ्वी र त्यसमा भएको सबै थोक भस्म हुनेछ। यी सबै कुरा यसरी पग्लन्छन् भनेर जानेर पवित्रता र भक्तिको जीवनमा तिमीहरू कस्तो किसिमको मानिसहरू हुनपर्छ। तिमीहरू परमेश्वरको दिनको प्रतीक्षा गर्छौ र त्यस दिनलाई नजिक ल्याउन चाहन्छौ, जुन दिन आकाशहरू जलेर भस्म हुन्छ र तत्त्वहरू आगोको रापमा पग्लनेछ। तर उहाँको प्रतिज्ञा बमोजिम हामी नयाँ स्वर्ग र नयाँ पृथ्वीको बाटो हेर्छौँ, जसमा धार्मिकताले बास गर्छ। यसकारण प्रिय हो, तिमीहरूले यो कुराको प्रतीक्षा गर्नुभएको हुनाले उहाँको दृष्टिमा दाग वा खोट नभएका र शान्तिमा बस्ने प्रयत्न गर। हाम्रो धैर्यलाई, हाम्रो प्रभुको धैर्यलाई मुक्ति झैँ ठान। हाम्रो प्रिय भाइ पावलले पनि उनलाई दिएको बुद्धि अनुसार यही कुराले लेखेको छ। सो 15 पदमा लेखेको रहेछ, प्रभुको धैर्यलाई चाहिँ के सम्झिनु अरे हामीले? मुक्ति। प्रभु अझै एक वर्ष आउनु भएन। तपाईँको सानो गाडी भत्किँदाखेरि नि, अलिकति खुट्टा दुख्दाखेरि, टाउको दुख्दाखेरि प्रभु कहिले आउँछ नभन्नुहोस्। पहिलोचोटि फल भएको छैन भने चाहिँ त्यो दिन चाहिँ टाउको होइन, त्यो चाहिँ सबै दुख्छ, त्यहाँदेखि हरेक कोशिका दुख्नु थाल्छ है, त्यसको चाहिँ उपचार हुँदैन फेरि। तर हामी चाहिँ त्यो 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 संसारलाई हेर्दैछौँ जहाँ चाहिँ धार्मिकताले बास गर्छ। मिठो कुरा, मिठो कुरा। किन पहिलोचोटि फल? धार्मिकताले बास गर्ने ठाउँमा शासकहरू। सो हामीले नम्बर 5 सम्म हेऱ्यौँ, दुईवटा पोइन्ट्स अझै छ। अब आज होल नाइट प्रेयर पनि छ, त्यसले गर्दाखेरि मैले यहाँ यहीँ राख्नुपर्छ। म विश्वास गर्छु आजको वचन तपाईँले सुन्दै गर्दाखेरि धेरै कुरा बुझ्नुभयो भनिकन तपाईँ आफैले पनि यो नोट्सलाई हेर्नुहोस्, तपाईँले के बुझ्नुहुन्छ अझै अध्ययन गर्नुहोस्, प्रभुलाई सोध्नुहोस्, अनि हामी त्यसलाई सिक्दै जानेछौँ। हुन्छ, परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन। आउनुहोस्, यति बेला हामीहरू प्रार्थना गर्नेछौँ। प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद, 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 धन्यवाद। तपाईँको अनुग्रह हामीलाई बढाइदिनु भएको लागि, हामीलाई अझै एउटा नयाँ दिन दिनुभएको लागि, हामीलाई अझै एउटा नयाँ वर्ष दिनुभएको लागि। प्रभु हामी त्यति साह्रो तपाईँको दिनको आशा गरिरहेका छौँ, तर हामीले आज बुझ्यौँ पहिलोटे फलको चरित्र, कसलाई चाहिँ पहिलोटे फल, कोहरू चाहिँ पहिलो पुनरुत्थानमा भागीदार हुन सक्दो रहेछ भन्ने कुराहरूलाई हामीले हेऱ्यौँ। कसको नाम चाहिँ त्यो 1,44,000को गणनामा आएको छ। प्रभु आज हामीले यो कुरालाई हेऱ्यौँ प्रभु। अनि तपाईँको वचन प्रकाश 20 अध्यायको 6 पदले भन्छ, पहिलो पुनरुत्थानमा भाग पाउनेहरू धन्य अनि पवित्र हुन्, तिनीहरूलाई दोस्रो मृत्युले केही पनि हानि गर्दैन। प्रभु आज हामीले वचन अनुसार हामी पर्खिरहेका छौँ, हामी आफैलाई तयारी बनाउन चाहन्छौँ। यो पर्खिँदै गर्दाखेरि, हामी सचेत रहँदै गर्दा, हामी जागा रहँदै गर्दाखेरि हामी कहाँ फोहोरी भएको छौँ, कहाँ मैला भएका छौँ प्रभु। जसरी अब तपाईँले ठहराउनु भएको यो चाडको तेस्रो देखा पराइमा जसै हामी प्रभु डे अफ एटोनमेन्टभित्र पस्छौँ प्रभु, यो चाहिँ हाम्रो लागि अहिले तयारी हुन सकोस्। आजको वचनअनुसार कहाँ कहाँ चाहिँ प्रभु हामीले छोडिएको रहेछौँ, कहाँ कहाँ चाहिँ हामीले काम गरेको छैन रहेछौँ, कहाँ कहाँ हामी अधुरो रहेछौँ, हामीलाई देख्न दिनुभएको लागि धन्यवाद। हामी सबैजनाले प्रभु यसमाथि काम गर्न सकौँ र तपाईँलाई महिमा भएको होस्। धन्यवाद प्रभु, यो समयलाई हामी तपाईँको हातमा राख्छौँ। आज सिकेको वचनलाई हामी ख्रीष्ट येशूको रगत लाउँछौँ। यहाँबाट एउटा वचन पनि नहराओस्, तर यो वचनबाट चाहिँ तपाईँलाई महिमा, आदर अनि सम्मान मिलोस्। धन्यवाद प्रभु, सम्पूर्ण कुराको लागि प्रभु तपाईँलाई धन्यवाद चढाउँदै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। सबैजनालाई जय मसीह। प्रभुले तपाईँहरू सबैलाई आशिष गर्नुभएको होस्। र अहिले 1 घन्टा बाद फेरि हाम्रो होल नाइट प्रेयर हुन्छ र आज हामी होल नाइट प्रेयरमा एउटा महत्त्वपूर्ण कुरा आज दिउँसोको प्रार्थनामा हामी हुँदै गर्दाखेरि प्रभुले बोल्नु भएको कुरा थियो। एउटा अर्जेन्ट प्रेयर प्रभुले गर्न भनिकन सिकाउनु भएको छ। हामी यो कुरालाई सिक्छौँ, प्रार्थना गर्छौँ र तपाईँहरू हुन सक्यो भने आउनुहोस्, जोडिनुहोस् अनि तपाईँ सहभागी हौँ, हामी काम गरौँ। प्रभुले जे गर्दै हुनुहुन्छ हामी पनि गरौँ अनि हामी उहाँसँग हिँडौँ। हुन्छ, परमेश्वरले तपाईँलाई आशिष गर्नुभएको होस्। जय मसीह।